नमस्ते सर, नमस्ते। स्वागत छ लाइभमा। आज धेरै दिनपछि लाइभ आउँदैछु म। नमस्ते सर, हजुरको लाइभ कुरेर बसिरहेको रे। धन्यवाद म्याम, म आइसकेँ। के छ तपाईँको क्वेसन, सोध्न सक्नुहुन्छ। नमस्ते भन्नुभएको छ सीता म्यामले। नमस्ते म्याम। एनआइसिए के होला सर, सेल गर्दा कि होल्ड गर्दा? अहिले अब सर यो अब बढिसकेपछि एक दुई दिन करेक्सन आउनु भनेको स्वाभाविक हो। अब अहिलेको टाइम फ्रेममा चाहिँ तपाईँले यो 2-4 दिन अथवा 1-2 हप्ताको लागि भनेर सोच्नु भएन। एनआइसी एसिया ठिकै देखिन्छ, सायद फेक न्युज आएको जस्तो लाग्छ मलाई। यसको केही न्युज छ क्या अरे कारवाही गर्ने यहाँमा भनेर। जबसम्म तपाईँको यो एनआइसी एसियाको चाहिँ त्यो आधिकारिक रूपमा यो के भन्छ नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा तपाईँको त्यस्तो खालको न्युज आउँदैन तबसम्म चाहिँ त्यस्तो न्युजलाई पछि नगर्नुहोस्। अलिकति लामो समयलाई बस्न सक्नुहुन्छ भने ठिकै हुन्छ। अहिले चाहिँ सेल गर्ने टाइम होइन है सर। यो तपाईँलाई प्रफिट छ भने बुक गर्न सक्नुहुन्छ, मार्केटमा डर लाग्छ भने, नत्र चाहिँ अहिले बेच्ने टाइम चाहिँ होइन यो। ब्याङ्क त बढेकै छैन, ब्याङ्क बढ्नै बाँकी छ, नेप्सेले 3200 ब्रेक गर्ने बाँकी छ। अब त्यो टाइमसम्म होल्ड गर्नुहुन्छ भने बस्दा राम्रो भयो, नभए चाहिँ केही टाइमको लागि तपाईँ प्रफिट बुक गरेर क्यासमा बस्नुहुन्छ भने पनि ठिकै छ, बस्न सक्नुहुन्छ। तर आत्तिएर सेल गर्ने टाइम चाहिँ होइन। मार्केटको मुभ अनुसार तपाईँले आफ्नो डिसिजनलाई चाहिँ त्यहाँ प्रफिट बुक चाहिँ गर्दै जानु पऱ्यो मेरो साइडबाट पार्सेलली, तब चाहिँ ठिक होला। आत्तिएर चाहिँ सेल नगर्नु सर, हेर्नु न मार्केट के हुन्छ। नमस्ते विनोद सर भन्नुभएको छ। नमस्ते सर, डिएलबिएस बाइकको लागि कस्तो होला? बल्ल डिएलबिएसबाट निस्किनु भएको जस्तो लाग्यो म्याम, फेरि डिएलबिएसै किन्ने? माइक्रो फाइनेन्समा लार्ज क्यापमा जानुहोस् म्याम, यो लो क्यापतिर नहेर्नुहोस्, यो लो क्याप हो धौलागिरी, तपाईँको लार्ज क्याप हेर्नुहोस् के कित्ता धेरै भएको हेर्नुहोस्। यो तपाईँको बाई गर्नलाई त 1472 आउनुपर्छ मेरो साइडबाट, 1472 आसपास आयो भने बाई गर्न मिल्यो, तुरुन्तै नआउला तर नआइकन चाहिँ बाई गर्न अलिकति नमिल्ला कि त यो हाई ब्रेक गर्नु पऱ्यो, यसले 1684 ब्रेक गर्नु पऱ्यो बाई गर्नलाई, कि नभए चाहिँ 1472 आसपास आउनु पऱ्यो तब मात्रै बाई बन्छ। अहिलेको प्राइस पोइन्टमा बाई बन्दैन है म्याम। बिपिसिएल सेल गर्दा हुन्छ भन्नुभएको छ रुपेश सरले। हुन्छ सर, प्रफिट छ भने बुक गर्नुहोस्। एनजिपिएल पनि प्रफिट छ भने बुक गर्नुहोस्। सानबी 1000सम्म पुग्ला सर, अब 1000 आसपास पुगेको छ, सायद अब एक दुई दिन बढेर सानबी करेक्सन आउन सक्छ है। ट्रेड टावर मिनिमम 2000 पुग्ला कि सर? टिटिएल नेक्स्ट बिबिसी हो त्यो, अब 2000सम्म पुग्ला मेरो साइडबाट अहिले हेर्दा टिटिएल। मेरो के छ सर भन्नुभएको छ, मेरो राम्रै छ, मेरो पनि ठिकै देखिन्छ, लार्ज क्याप हो यो। भर्खर तपाईँले डिएलबिएस सोध्नुभयो म्याम, डिएलबिएस भन्दा यो मेरो माइक्रो फाइनेन्स ठिक छ, करेक्सन आयो भने बाई गर्नुहोस्। जुन चाहिँ तपाईँको पहिलो बाई गर्ने जोन 881 हो भने तल आउँछ भने चाहिँ तपाईँको बाई गर्ने जोन भनेको चाहिँ रहेको छ 840देखि 802 रुपियाँको रेन्जमा बाई गर्न सक्नुहुन्छ। टार्गेट तपाईँले यही 1000 रुपियाँलाई लिन मिल्यो फर्स्ट टार्गेट। एसएसपिसी भन्नुभएको छ गुणराज सरले। एसएसपिसी ठिक छ सर, 545देखि तपाईँको 585मा आयो भने बेस्ट बाई हो, त्यहाँ त्यो रेन्जमा बाई गर्न सक्नुहुन्छ। लार्ज क्याप हो, बिस्तारै मुभ आउँछ। एसडिएल कस्तो सर भन्नुभएको छ। एसडिएल अहिले एकचोटि प्रफिट बुक गर्ने, मेरो साइडबाट चाहिँ प्रफिट बुक गर्नुपर्ने देखिन्छ है एसडिएल, किन भन्दा प्रमोटरले बेचिरहेछन्। एसडिएलमा प्रमोटरको सप्लाई सिद्धिया छैन, प्रमोटरले सेल गरुन्जेलसम्म एसडिएल माथि जाने जस्तो छाँटकाँट चाहिँ देखिँदैन। माथि गयो भने म्याक्सिमम् अहिलेलाई 1700 लिनुहोस्, त्यसपछि गयो भने तपाईँको 1984 2000 आसपास पुग्न सक्छ। करेक्सन आयो भने बाइङ बन्न मिल्यो, तर यो रिजेक्सन गरेको छ, त्यही भएर यो सायद तल नै आउने सम्भावना देख्छु म। अब प्लेयरले तान्यो भने भन्न सक्दिनँ, तर न्यू बाईको लागि चाहिँ कि करेक्सन आउनु पऱ्यो सर, टार्गेट धेरै छैन, प्रमोटरले बेचिराखे भएर चाहिँ एसडिएलमा अलिकति गाह्रो हुनसक्छ झऱ्यो भने। शिवम पहिलो टार्गेट 718 म्याम, तपाईँलाई मेसेज पनि गर्दै थिएँ, नआत्तिकन बस्नुहोस्, शिवम पुग्ला, पुगेन भने 650 भन्दा मुनि आयो भने बेच्नुहोस्। एकेपिएल अलिकति स्लो स्टक हो सर, अब एकुमुलेसन भएर पनि एकचोटि डिस्ट्रिब्युसन भइसकेको छ, अब 274मा आइपुग्यो, तल आउँछ भने बाई नै गर्नुहोस्। तल भनेको तपाईँको 250सम्म आयो भने टार्गेट चाहिँ तपाईँले यही 300देखि 325लाई मात्र लिन मिल्छ है, त्योभन्दा माथिलाई अहिले तपाईँले टार्गेट लिन मिलेन एकेपिएल। एसएसपिसी ठिक छ सुषमा म्याम, यो दोर्दी चाहिँ सायद लकिङ खुले जस्तो लाग्छ मलाई, दोर्दी चाहिँ लकिङ खुलेको हो, तल आउँछ भने बाई गर्न मिल्यो, 290 भन्दा बिलो जान्छ भने, नभए यो दोर्दी चाहिँ त्यस्तो धेरै जाँदैन, अब लकिङ खुले हो, केही टाइम साइडवेज बस्न सक्छ है म्याम। यो दोर्दी चाहिँ एसएसपिसी ठिक छ, साइडवेज बसे पनि तपाईँले बिस्तारै पार्सेलले बाई गर्न सक्नुहुन्छ है।
विनोद सर, एसिएल बिएसएल 1275को होल्ड छ, के गर्ने? एसिएल बिएसएल नबेच्नुहोस्, बबाल रिपोर्ट निकालेको छ एसिएल बिएसएलले। सरी, प्रफिट बुक गर्नु होला माथि जाँदै गर्दा। तपाईँको त कस्ट नै आएको रहन्छ। 1200 कति भन्नुभयो, 75, 1161 छ, 1490सम्म जाने देखिन्छ। रिपोर्ट यसको राम्रो आएको छ, सायद बढ्यो भने बिस्तारै निस्किनु सर। एसएमएचएल सेलिङ टार्गेट भन्नुभएको छ। एसएमएचएल सेलिङ टार्गेट के छ? एसएमएचएलको सेलिङ टार्गेट पहिलो चाहिँ यही नै हो सर, जुन तपाईँको रहेको छ 1275। जेबिएलबी र नाडेप के को हेरिदिनु न सर भन्नुभएको छ। जेबिएलबी ठिकै छ, एकचोटि करेक्सन आयो, रिजेक्सन गर्नुपर्ने ठाउँमा तल आउँछ भने एड गर्नुहोस्, प्रफिट छ भने अलिअलि बुक गर्नु होला। त्यसपछि के भन्नुभयो, नाडेप। नाडेप पनि एकचोटि चाहिँ प्रफिट बुक गर्ने जस्तो देखियो, तल आउँछ भने बाई नै गर्नुहोस् हेरेर। यसपछि म सबैको पढिदिन्छु, कृपया कमेन्ट रिपिट नगरिदिनु है, सकेसम्म हेरिदिन्छु। कमेन्ट रिपिट गर्नुभयो भने कमेन्ट माथि सर्यो भने म त्यसपछि माथि। एसएमएचएलको टार्गेट 1275 हो पहिलो, सेकेन्ड 1657। के 650को व्याक भन्नु, मैले बुझिनँ यो। आइजिआई कति छ सर टार्गेट? आइजिआईको पहिलो टार्गेट त 600 हो, त्यहीँबाट रिजेक्सन हानेको छ। त्यो 600लाई ब्रेक गऱ्यो भने आइजिआई तपाईँको राम्रो जान सक्छ माथि। माथि जाँदा चाहिँ कतिसम्म जान्छ हामी हेरौँ है त। आइजिआई तपाईँको 660लाई राख्न मिल्यो सर टार्गेट। विनोद सर नमस्ते भन्नुभएको छ हाम्रो उत्सव मिश्र सरले, नमस्ते सर। जिएलबिएसएल कति पुग्ला? रिपिट कमेन्ट आयो भने म पढ्दिनँ ल। अब चाहिँ जिएलबिएसएल सर अहिले मेरो साइडबाट हेर्दा चाहिँ तपाईँको 2750सम्म पुग्ला, पहिलो टार्गेट लिनुहोस्। एसडिएसपिसी नै हेरिदिनुहोस् सर, 1000 किता छ बाई गरेको। एसडिएसपिसीमा मोमेन्टम छैन, यो पनि तपाईँको स्लो स्टक हो, तपाईँको अलिक स्लो चल्छ यो। एकेपिएल, एलइसी, त्यसपछि तपाईँको यो एनएचपिसी सबै स्लो स्टक पऱ्यो क्या। यो तपाईँको 200को रेन्जसम्म आयो भने बाई गर्नुहोस्, टार्गेट तपाईँले 220-30 लिन मिल्यो। त्योभन्दा माथिलाई अहिले जाँदैन भनेर सोच्नु पऱ्यो म्याम। 3200 ब्रेक गऱ्यो भने त्यसपछि यो पनि जाला माथि, तब चाहिँ 280सम्म पुग्ने देखियो है एसडिएसपिसी। चारवटा स्टक सेम सेम छ, एसडिएसपिसी, एकेजेसिएल पनि होला, पाँचवटा भयो। एसडिएसपिसी, एकेजेसिएल, एकेपिएल, एनएचपिसी र एलइसी, यो पाँचवटा स्टक एकदम स्लो चल्छ। नेप्से तपाईँको फड्को मार्यो अथवा तपाईँको हाइड्रो पावर इन्डेक्सले फड्को मार्यो भने चाहिँ बढ्ला, अहिलेलाई चाहिँ साइडवेज मुडमा छ यो। पैसा छ, तपाईँ अलिकति सेफ खेल्नुहुन्छ, अलिक ढिला भए पनि हुन्छ भन्नुहुन्छ भने चाहिँ ठिक छ यो स्टक है। अलिक स्विङ गर्ने चाँडो चाँडो चाहियो भने चाहिँ अलिक स्लो छ यो स्टक। एसएचपिसी 650को व्याक भन्नुभएको रहेछ। एसएचपिसी सर अब तल आउँदा किन्नुहोस् 585देखि 546को रेन्जमा। एनएमआइसीमा एन्ड ओएमपिएलको सेल टार्गेट एउटा स्विङ आउला त सर? आउला आउला, तपाईँको यो भर्खर खुलेको, रिसेन्टली खुलेको आइपिओमा त सप्लाई आउँदैन नि त, सप्लाई नआएसम्म चाहिँ तपाईँको बढ्न सक्ने सम्भावना रहन्छ, कुर्दा मिल्यो। जिबिएलबिएल भनि, सरी, जिएलबिएसएल भनिसकेँ मैले। सप्तकोशीको के छ सर हेरिदिनु न। अब सप्तकोशीको दाजु ब्याक भएको छ सर, अब सप्तकोशी बढ्ला, दुई तिन सर्किट हान्ला है मेरो साइडबाट। सप्तकोशीको चार्ट चाहिँ मैले हेर्न चाहिनँ। तपाईँसँग छ भने चाहिँ वेट गर्नुहोस्, न्यू बाईको लागि हो भने चाहिँ अपरेटर दाजुले चलाउनु भएको स्क्रिप्ट म चाहिँ हुन्छ भन्दिनँ है। अब गयो भने तपाईँको म्याक्सिमम् 1280सम्म पुग्ने देखिन्छ है सप्तकोशी। सिङ्गटी ठिकै छ, सिङ्गटी घटिरहेछ, दुई तल आयो भने 285देखि 295को रेन्जमा बाई गर्नुहोस्। नबिल बाइजोन बाई गर्दा हुन्छ त? यो ब्याङ्किङ इन्डेक्स त बढ्नै थालेको छैन हेर्नुहोस्। अब ब्याङ्क तपाईँले बाई गर्नुभयो भने टाइम फ्रेम लामो लाग्छ है, टाइम फ्रेम चाहिँ लामो लाग्छ, कुर्न सक्नु पऱ्यो। दुई चार दिन नेप्से घट्दाखेरि आत्तिनु भएन। ब्याङ्क किन्ने नै हो भने मिनिमम पनि तपाईँले 1 महिनादेखि 3 महिना टाइम फ्रेम छुट्याउनु पर्ने हुन्छ, किन्न मिल्छ सर। तल तल आउँदाखेरि अलिअलि गरेर बाई गर्नुहोस्, एकैचोटि सबै क्यापिटल नहाल्नुहोस् है। इन्द्र राउत सर, बिस्तारै हाल्दै जानुहोस्। नवराज सरले नमस्कार सर भन्नुभएको छ, नमस्ते सर। एकेपिएल के छ सर? एकेपिएल ठिक छ, तल आयो भने किन्नुहोस् 250-60को रेन्जमा। सर बिएचएल के होला, होल्ड गर्दा 215को व्याक थियो, 2000 किता थियो भन्नुभएको छ। बिएचएल ठिकै छ, साइडवेज बसिरहेको छ, धेरै हप्ता भइसक्यो, अब तपाईँको त्यो एकुमुलेसन भएर बसेको छ भनौँ। अब बिएचएल मेरो साइडबाट म्याक्सिमम् गयो भने अहिले 240देखि 260 हो, कुर्नुहोस् केही टाइम, तल आयो भने एड गर्नुहोस्। दोर्दी तपाईँको लकिङ खुल्या हो, तपाईँको 300भन्दा बिलो गयो भने बाईको लागि हेर्न मिल्छ।
साइडवेज बसुन्जेलसम्म चाहिँ कति दिन कति महिना बस्छ थाहा छैन सर, त्यसैले दोहोर्दी अहिलेलाई चाहिँ साइडवेज छ। बाईको लागि हो भने अहिले वेट गर्नुहोस्, अहिले तुरुन्त बाई गर्ने जोनमा छैन। दाइ नमस्कार, एचआरएल हेरिदिनु न, के गर्ने अब भन्नुभएको छ मदन गेवाली सरले। HRL all time high break गरे सर, वेट गर्ने, जबसम्म सप्लाई आउँदैन तबसम्म सेल नगर्ने, चुप लाएर बस्ने। जुन दिन सेल आउँछ त्यो दिन पार्सियल्ली 10, 20, 30% गर्दै गर्दै अलिअलि गरेर सेल गर्दै आउने सर। अहिलेलाई ठिक छ एचआरएल, आत्तिनु परेन, बसिराख्नुहोस्। जिएलबिएसएल हेरिसकेँ सर, 2750 पुग्छ दिपक सर, मैले अघि नै भने हो। एनएलआइसिएलको बारेमा सर भन्नुभएको छ। एनएलआइसिएल ठिकै बनाएको छ, राम्रै बनाएको छ। स्टप लस तपाईँले यो लिनु पऱ्यो 636, टार्गेट चाहिँ 740लाई लिन मिल्छ है। एनएलआइसिएल ठिकै बनाएको छ, म्याक्डी इन्डिकेटर, आरएसआई, भोल्युम सबैबाट ठिकै देखिन्छ। सिएचसिएल हेरिदिनु न। सिएचसिएल फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हो, लार्ज क्याप, बिस्तारै पालो आउला सर, यो लार्ज क्याप हो, यो पनि बाइङ गर्ने जोनमा नै छ। तल आयो भने बाई गर्नुहोस्, 515देखि 485को रेन्जमा आयो भने सिएचसिएल बाई गर्नुहोस्। टार्गेट पहिलो तपाईँले यही 633लाई राख्न मिल्यो। सिएचसिएल अलिकति समय चाहिँ लामो लाग्न सक्छ है। भीमसेन लामा सर, केकेएचसीको टार्गेट, केकेएचसीको टार्गेट 320। आरएलएफएल के होला सर, 630को होल्ड छ भन्नुभएको छ। अब तल आउँदा एड गर्नु न सर, तपाईँले किनेको प्राइस पोइन्टबाट 100 रुपियाँ डाउन छ। फाइनेन्स इन्डेक्स त्यस्तो राम्रो चाहिँ बनिसकेको छैन, बिस्तारै जाला। तल आउँछ भने एड गर्नुहोस्, 500भन्दा मुनि जान्छ भने। एमफिलको टार्गेट भन्नुभएको छ। टार्गेट लिनलाई त सर पहिला चल्नु पऱ्यो, चलिसकेपछि बढ्नु पऱ्यो, तब टार्गेट लिन मिल्छ। अहिले तुरुन्तै जाने जस्तो त देखिँदैन, तर गएको हप्ता ठिकै बढाएर रहेछ, 20 रुपियाँ बढाएर रहेछ, 2%। टार्गेट 835लाई लिनु सर अहिलेलाई। एनजिपिएल बाई प्लिज सर भन्नुभएको रहेछ। एनजिपिएल तल आयो भने किन्न मिल्छ है। 43जना हुनुहुन्छ लाइभमा। एनजिपिएल 400को रेन्जमा आयो भने एड गर्नुहोस् है। एनजिपिएल उड्ने सम्भावना हाई, टाइम फ्रेम अलि लामो लाग्ला, कुर्न सक्नुहुन्छ भने एनजिपिएलले राम्रो रिटर्न दिन सक्छ, तल आयो भने किन्नुहोस्। एचआइडिसिएल पी पनि राम्रो छ भूपेन्द्र थापा सर। एचआइडिसिएल पीले अल टाइम हाई ब्रेक गरेर आएको हो, यो पनि डाउन आउँछ, 210देखि मुनि जान्छ भने किन्नु होला। टार्गेट 230देखि 250लाई लिन मिल्छ एचआइडिसिएलपी। एनजिपिएलको सेल टार्गेट पहिलो 550 रुपियाँ है। एनजिपिएलको सेल टार्गेट फर्स्ट 550। केकेएचसीको अवस्था के छ सर, बाई गर्दा कि सेल गर्दा ठिक होला? नाफा छ भने सेल गर्नुहोस्, घाटा छ भने केही टाइम कुर्नुहोस्। सेल टार्गेट चाहिँ मैले एकैछिन अगाडि भने हो, 310 12 कति देखिन्छ है। इएचपिएलको अब 1-1.5 महिनामा लकिङ खुल्दैछ सर। अब यो लकिङ खुल्ने बेलामा प्रमोटरलाई फाल्नु छ भने माथि जाला, प्रमोटरलाई फाल्नु छैन भने केही टाइम साइडवेज बस्न सक्छ है। तल आयो भने किन्नु होला, 546 ब्रेक नगरेसम्म वेट गर्न मिल्यो। 546 ब्रेक गर्छ भने टाइम लाग्न सक्छ, माथि जान्छ भने चाहिँ तपाईँको टार्गेट रिसेन्टली 790 लिन मिल्छ पहिलो है इएचपिएलमा। वाच गर्दै गर्नुहोस्। सिन्धु टार्गेट सर धेरै माथिको होल्डमा छ। सिन्धु उड्ला नि सर, अब अपरेटर दाजु निस्किनु भएको छ, सिन्धु अब सायद बढ्ला। सिन्धु अब मेरो साइडबाट पहिलो टार्गेट चाहिँ 975 है, सेकेन्ड टार्गेट चाहिँ 1200 है सिन्धुको। एनजिपिएल न्यू बाई गर्न मिल्छ 400को रेन्जमा आयो भने। एमकेएचसी भने के हो यो माया खोला? एमकेएचसी मेरो साइडबाट हेर्दा चाहिँ ठिकै देखिन्छ, तल आयो भने बाई गर्नुहोस् 400देखि 415-20को रेन्जमा। टार्गेट तपाईँले 544 लिन मिल्यो। अहिलेको प्राइस रेन्जमा चाहिँ बाई गर्न मिलेन, अलि तल आउनु पर्यो। 410देखि 440को रेन्ज देखिन्छ विकलीबाट। यसलाई तपाईँले छानेर डेमा लानु पर्यो है बाई गर्नलाई। सर निफ्राको स्टप लस कति राख्ने भन्नुभएको छ। निफ्राको स्टप लस 260 भन्दा मुनि राख्ने सर। निफ्रा बिस्तारै बढ्छ हेर्नुहोस्, टाइम लाग्छ, लार्ज क्याप हो, बिस्तारै मुभ आउँछ। यसमा स्टप लस नगर्नुहोस्, तल आयो भने एड गर्नुहोस्। डोल्टी भन्नुभएको छ, डोल्टी पावर, डोल्टी पनि साइडवेज देखिन्छ, बल्ल उठ्न लागेको हो कि यस्तो देखियो। 640 ब्रेक गर्नु पऱ्यो तब चाहिँ तपाईँको माथि जान्छ, 770सम्म पुग्ने देखिन्छ। यो मैले विकलीबाट भन्दैछु है। तल आयो भने किन्नुहोस् 525-30को रेन्जमा। एनजिपिएल पनि हेरिदिनु दाइ भन्नुहोस्। एनजिपिएल ठिक छ सर, किन्न मिल्छ, मैले भन्दैछु त। 400को रेन्जमा आयो भने बाई गर्नुहोस् एनजिपिएल। माया खोला 570को बाई कहिले आउला सर भन्नुभएको छ। बिस्तारै आउला सर, अब टाइम लाग्ने भयो माया खोला।
EHPL मैले अघि नै भनिसकेँ सर। क्रेस्टको राइट आउने कुरा साँचो हो र सर? राइट आउने कुरा सर सेबोनको साइटमा गएर हेर्नुहोस्, अरूको कुरा विश्वास नगर्नुहोस्। मार्केटमा जति नै अनलाइन मिडियामा आए पनि विश्वास गर्नु भएन है, सेबोनको साइटमा गएर हेर्नुहोस्। सरी, आधिकारिक साइटमा नआएसम्म राइट सेयर आएको भन्ने कुरा तपाईँको एक्ज्याक्ट हुँदैन। सेयर मार्केटमा तपाईँको 80% चाहिँ जति पनि न्युज आउँछ अथवा हल्ला फैलिन्छ नि सर, फेक हुन्छ क्या। त्यही फेक न्युजको हल्लामा मान्छेले बेचेर निस्किन्छन् बिग प्लेयरले। त्यसैले आधिकारिक वेबसाइटमा नआएसम्म त्यो राइट सेयर होइन। कि त यो तपाईँले सोध्नु भएको क्रेस्टकै वेबसाइटमा आउनु पऱ्यो, उसको क्रेस्टको साइटमा, आफ्नै वेबसाइटमा, कि नभए सेभेनको साइटमा आउनु पऱ्यो, तब मात्रै आउँछ। त्यो अरू अनलाइन मिडियाले, टिकटकले अथवा युट्युब, फेसबुक केहीमा हेर्नुहुन्छ भने त्यो चाहिँ फेक हुनसक्छ, विश्वास नगर्नु होला है। सिटिजन्स लाइफको अवस्था के छ? सिटिजन्स लाइफको अवस्था ठिक छ। सिएलआई सेटअप बन्दैछ, बिस्तारै पालो आउँछ सर। अलि तल आयो भने किन्नुहोस्, किन्न मिल्छ 450-60को रेन्जमा। टिभिसिएल बाई गर्ने जोनमा आइसकेको छ। तपाईँको अस्ति नै एकचोटि स्विङ हान्यो। अब टिभिसिएल तल आउँछ भने बाई गर्नुहोस्, 465 भन्दा बिलो चाहिँ जानु भएन, स्टप लस 465 भन्दा बिलो। जिएफसिएल सेल टार्गेट भन्नुभएको छ। जिएफसिएल हेरौँ हामी। जिएफसिएल ठिकै देखिन्छ, तल आयो भने यसलाई पनि किन्न मिल्यो। तपाईँको 630को रेन्जतिर आउँछ भने टार्गेट चाहिँ तपाईँले 800लाई लिनु होला अहिलेलाई। एसडिएल कतिमा बाई गर्ने भन्नुभएको छ। एसडिएल मेरो साइडबाट त अहिले तलै आउनुपर्छ सर। अब यो वारवार्ती बढाएको छ हेर्नुहोस्, प्रमोटरले फाले फालै छ। एसडिएल यसलाई बाई गर्नलाई चाहिँ मैले डेमै लिएर आएँ है त। एउटा बाई चाहिँ यहाँ बन्छ, 1300को रेन्जमा बन्छ। त्यो रेन्ज प्रोटेक्ट गर्छ कि गर्दैन हेर्नु होला। त्यो रेन्ज प्रोटेक्ट गरेन भने 1225मा कुर्नु होला बाईको लागि चाहिँ एसडिएल। अप्पर के गर्नु सर हुन्छ, नाफा छ भने बेच्नु सर। अप्पर मोमेन्टम आउन टाइम लाग्छ, लार्ज क्याप हो, 205मै आइसकेछ, तल आयो भने त एडै गर्नुहोस् यो त। अब USLB please, USLB low cap हो म्याम, एकै दिनमा सर्किट लाग्ने झर्ने गर्छ। माथि जान्छ भने सेल गर्नु होला, तल आउँछ भने बाईतर्फ हेर्नु होला। बेस्ट बाई चाहिँ तपाईँको 2000 आसपास हुनेछ। जिएलबिएसएलको सेल टार्गेट 2780, रुकमान राई सर अघि नै भनिसके हो। एचआइडिसिएल 304को बाई गरेको कस्तो छ सर? अलि लामो समय बस्ने भए ठिक छ सर। तपाईँ स्विङ ट्रेडर हो भने प्रफिट बुक गर्न ढिला भयो। पोजिसन ट्रेडर हो भने बस्न मिल्यो, तल आउँदा एड गर्नुहोस्, 278सम्म आउन सक्छ, आयो भने एड गर्नुहोस्। पोजिसन ट्रेडर हो भने चाहिँ अलिक ढिला भइसक्यो, अलिक अस्ति नै 330सम्म पुगेको रहेछ, त्यतिखेर सेल गर्नुपर्ने तपाईँले गर्नु भएन। तल आउँदा एड गर्नुहोस्, नराम्रो कम्पनी होइन, अलि टाइम लाग्ला सर। एन्जल कार्की सर। एसकेबिबिएलको टार्गेट राम्रो छ, अल टाइम हाई ब्रेक गर्ने वालामा छ यो पनि। टार्गेट 1070 अहिलेलाई है, पहिलो टार्गेट 1070। आरएनएलआई टार्गेट 535 आरएनएलआईको। सप्तकोशी के गर्दा राम्रो? नाफा छ भने सेल गरेर जोगिनुहोस्, नाफा छैन भने विचार गर्नुहोस् सर। बिस्तारै माथि जाने बेलामा बिस्तारै बिस्तारै खेलाडी सँगसँगै निस्किने वातावरण खोज्नु होला। एकेजेसेलको के होला सर? मैले 227मा किनेको। एकेजेसेल पनि अलि स्लो स्टक हो सर, अब तल आउँदा एड गर्नुहोस्। 200को रेन्जतिर आउँछ भने अहिलेको प्राइस पोइन्टमा चाहिँ एड नगर्नुहोस्, कुर्नुहोस् केही टाइम, बिस्तारै आउँछ। एनआइसी एसिया ठिक छ, एन्टी नेपाल सर हो कि म्याम हो? एनआइसी एसिया ठिकै देखिन्छ, तल आउँछ भने त्यसलाई पनि एड गर्नुहोस्। एएचपिसी भन्नुभएको छ। एएचपिसीको अवस्था के छ भन्दा यो पनि साइडवेज छ, एउटा रिसेन्ट हाई चाहिँ स्विफ्ट गरेर तल आइरहेछ। तल आयो भने यो पनि किन्नुहोस् 260-70को रेन्जमा। टार्गेट तपाईँले लिन मिल्यो पहिलो चाहिँ 320-30, सेकेन्ड टार्गेट 370, अलिक समय कुर्नुपर्ने देखियो, ठिकै छ है यो पनि। बिएनएचसी 540मा किनेको भन्नुभएको छ। अब तपाईँको प्राइसभन्दा तल गयो भने स्टप लस गर्नु होला सर। तपाईँको प्राइसभन्दा डाउन नभएसम्म वेट गर्नुहोस्, टार्गेट माथि गयो भने 600 रुपियाँ पहिलो है। सर केपिसिएल पनि भनिदिनु न भन्नुभएको छ। KPCL all time high break गरेर आएको स्टक हो, लो क्याप हो यो। यसलाई चाहिँ हामीले फाइनेन्स भन्न मिल्यो, हाइड्रो पावरको फाइनेन्स हो यो, लो क्याप भएको हुनाले 600को रेन्जमा आउँछ भने बाई गर्न मिल्छ है यो केपिसिएल। बोनस सेयर पनि भर्खरै लिस्टिङ भएको छ केपिसिएलको है।
रिद्धि भन्नुभएको छ। रिद्धि पनि अलिकति स्लो देखेँ मैले स्टक। 264, 15 रुपियाँ घटाएर रहेछ। तल आयो भने किन्नुहोस्। 250 प्रोटेक्ट गरुन्जेलसम्म ठिक छ। 250 ब्रेक गऱ्यो भने चाहिँ अलिक तलै आउन सक्छ, 220-30सम्म। टार्गेट 300 रुपियाँ रिद्धीको। 660मा किनेको भन्नुभएको छ। के 660मा किनेको हो सर? केपिसिएल। अब वेट गर्नु सर, तल आउँदा एड गर्नुहोस्। जिएलएच, ग्रिन लाइफ, यो पनि तलै आउँछ भने बाई गर्नु होला 250-60को रेन्जमा। टार्गेट चाहिँ यही हाई लिन मिल्यो, 306। इडिबिएलको के छ अहिले? सेल गर्ने कि वेट? नाफा छ भने अलिअलि सेल गर्ने सर, एक्जिट नहान्ने, बिस्तारै जाला माथि। इडिबिएल पनि ठिकै छ, नराम्रो स्टक होइन। अहिले यहाँ हेर्दा चाहिँ हाई स्विफ्ट गरेर आएको देखियो। 640 प्रोटेक्ट गरिन्जेलसम्म बाई गर्न मिल्छ। टार्गेट यही हाई 717 राख्न मिल्छ है इडिबिएल। केपिसिएल होल्ड सर, बाबा छोरी केटिएम सर। 660 भन्नुभएको छ, 600मा आउँदा एड गर्नुहोस्। सन्डेको मार्केटको प्लान के छ सरको साइडबाट? सन्डे मेरो साइडबाट हेर्नु पर्दा नेप्से बेस्ट बनाएको छ। जुन स्पिडमा घट्यो अस्ति बुधबार र बिहिबार, सन्डे पनि 1-2 घन्टा घट्न सक्छ मेरो साइडबाट। 2 बजेपछि ब्याक हुने सम्भावना हाई। यदि सन्डे पनि रेडै भयो, ब्याक भएन भने मन्डेबाट चाहिँ मेरो साइडबाट ब्याक हुनुपर्छ है सर, हो कि म्याम हो? सन्डे चाहिँ वेट एन्ड वाच गर्नु पर्यो। तपाईँले लार्ज क्याप अथवा खेलाडीले एकुमुलेसन गरेको स्टक, फन्डामेन्टल्ली स्ट्रङ स्टक चाहिँ सेल गर्नु भएन, वेटमै बस्नु पऱ्यो। नेप्से जति माथि जान्छ त्यति भोलाटाइल हुँदै आउँछ है। यो नौलो कुरा होइन, यो हुने नै हो यस्तो। बढ्दा नि ऱ्यापिडली बढ्छ, घट्दा नि ऱ्यापिडली घट्छ। त्यसैले सन्डेको प्लान भनेको चाहिँ मेरो साइडबाट 2-3 घन्टा चाहिँ रेड हुनसक्छ, किनकि मान्छेले जसले बेच्न पाएको छैन नि त, मेजर पोइन्ट ब्रेक भएको छ भनेर बेच्छन्। अनि त्यसपछि जब बिग प्लेयर एसएमसी स्मार्ट मनीवालाले बिस्तारै लान्छ। इनकेस सन्डे ब्याक भएन भने मेरो साइडबाट चाहिँ मन्डेबाट चाहिँ ब्याक हुनुपर्छ जस्तो लाग्छ। त्यो कुरा सन्डेको मार्केट हेरिसकेपछि मेरो फेरि सन्डे तपाईँहरूलाई भिडियो आइ नै हाल्नेछ, म त्यसमा भनिदिने नै छु राम्रोसँग, त्यसपछि थाहा भइहाल्छ। अहिले हेर्दा चाहिँ मलाई त्यस्तो लागेको छ कि मैले चार्ट हेर्दा र मैले विकली एनालाइसिस गरेर सबै हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ मेरो साइडबाट चाहिँ है। म रङ पनि हुनसक्छु, तर मैले चाहिँ त्यस्तो देखेँ, जे देखेँ त्यही भनेँ मैले है। एएसपिसी ठिक छ, अलि तल आयो भने एड गर्नुहोस्। अब कुर्नु पर्यो, नाफा छ भने अलिअलि बेच्दा भयो। 328 भन्नुभएको छ, डाउन आयो सर। अब कुर्नै पऱ्यो तपाईँले त। 278देखि 300को रेन्जमा, यो कति छ, 290को रेन्जमा, 280देखि 290को रेन्जमा बाई गर्नु पऱ्यो सर, के एड गर्नु पऱ्यो एएसपिसी। सानबी अझै एक दुई सर्किट हान्ला सन्जु खड्की सर। सर, एचआइडिसिएल पीले डुबायो, अब के गर्ने? कसरी डुब्नु भयो सर? एचआइडिसिएल पी त त्यस्तो बढेकै छैन। तल आउँछ भने एड गर्ने सर। एचआइडिसिएल पी राम्रो हो, नराम्रो छैन चार्टबाट हेर्दा चाहिँ। एचआरएलको न्यू बाई लिनलाई सर करेक्सन आउनुपर्छ, करेक्सन आयो भने लिन मिल्यो आशुतोष लिम्बू सर। करेक्सन नआएसम्म चाहिँ इन्ट्री गर्दा खतरा हुनसक्छ है। एचआरएल एन्ड शिवमको के छ स्ट्याटस सर? हाइड्रोको पालो कहिले आउला? हाइड्रोको पालो 2-3 दिनमा आउला। एचआरएल ठिक छ, वेट गर्न मिल्यो। शिवम पनि ठिक छ, 700 प्लस गइसकेपछि बेच्नु होला थोर थोरै। केबिएल पनि अलिक स्लो स्टक हो कृष्ण सर, बिस्तारै जाला। केबिएल अलिक स्लो छ। एचआइडिसिएल पीले डुबाउँदैन सर, तल आउँदा एड गर्ने पैसा चाहिँ हुनु पऱ्यो है। सिएचएल, एलइसी, आइएचएल पनि भन्नु पऱ्यो सर, जम्मा तिनवटा मात्रै सर। सिएचएलको राइट सेयर खुल्न लाग्छ, तल आउँछ भने एड गर्नुहोस्। सिएचएल ठिकै देखिन्छ। अर्को हेरेँ मैले आइएचएल लो क्याप, जुन 12-14 लाख किता मात्रै छ ट्रेडेबल। यो धेरै घटेपछि ब्याक हुन लागेको, रिजेक्सन हान्यो यही पोइन्टबाट। 640भन्दा माथि जानु पऱ्यो अथवा 640 पहिलो टार्गेट, तल आउँछ भने एड गर्नुहोस् 540को रेन्जमा। अर्को के सोध्नु भएको थियो तपाईँले? एलइसी, सरी, एलइसी पनि 200को रेन्जमा आउँछ भने बाई गर्नुहोस् सर। एनआइएमबी र तपाईँको यो केबिएल ठिक ठिकै हो, स्लो छ, तल आउँछ भने एड गर्न मिल्यो। टार्गेट 250-60लाई लिन मिल्यो है एनआइएमबी र केबिएल दुइटै। सानबी एक दुई सर्किट हान्छ सन्जु खड्गी म्याम, अघि नै भने हो मैले, लेखा लेखै गर्नुभयो तपाईँले। बिइडिसी कतिको बाई भन्नुभयो सरले? 700को बाई। प्रफिट छ सर, हेरेर बेच्नुहोस् अलिअलि गरेर। 752भन्दा बिलो जान्छ भने सेल गर्नुहोस्, नभए कुर्नुहोस्। 870 नै टार्गेट हो यसको पहिलो।
त्यहाँबाट पनि गयो भने यसमा अपरेटर छ। सेकेन्ड टार्गेट तपाईँको 960 है, बिइडिसी। एचआरएल के छ? एचआरएल एकदम राम्रो छ, 1200 प्लसमा बेच्नु होला। टिबिसिएल साइडवेज छ, 465लाई प्रोटेक्ट गरुन्जेलसम्म ब्याक हुनसक्छ, एड गर्नुहोस्। एकेपिएल स्लो छ, 240-50मा आयो भने बाई गर्नुहोस्। एलइसी 200को रेन्जमा आयो भने बाई गर्नुहोस्। भगवती चाहिँ बाई गर्न मिलेन मेरो साइडबाट, त्यसैले छ भने बेच्नुहोस्। नाफा छैन, घाटा छ भने होल्ड गर्नुहोस्। प्राइस हाई छ भगवतीको, त्यही भएर मैले मिल्दैन भने है, अरू केही रिजन होइन। एनआरआइसीको राइट सेयर आउने देखिन्छ लक्ष्मी म्याम, न्युज आइसकेको छ, राइट सेयर खानु न, फाइदै होला। नभए राइट सेयरको हल्लामा बेच्नु होला अलि माथि गएपछि 1700 1800को रेन्जमा गएन र त्यही प्राइसबाट रिजेक्सन हान्छ भने एनआरआइसीमा अलिअलि प्रफिट बुक गर्नुहोस्। एलआइसिएन बोनस खुवाइसकेपछि बिस्तारो चल्दैछ सर। लाइफ इन्सुरेन्समा मुभ आयो भने एलआइसिएनमा मुभ आउला, अहिले बाई पनि गर्न मिल्छ अलिक करेक्सन आयो भने है। एनआइसी एसिया ब्याङ्क ठिक छ, तल आउँदा बाई गर्नुहोस्। एसएचएलको इन्ट्री कतिमा गर्दा हुन्छ? 285देखि 295। एचपिपिएल बाई नगर्नुहोस् मिरा पोखरेल म्याम, यो एचपिपिएल तपाईँको मेजर होल्डिङ को हो, उहाँले बेच्दै हुनुहुन्छ है। एचपिपिएल लास्ट भोलाटाइल बनाएर बेच्दै हुनुहुन्छ, त्यही भएर बाईको लागि चाहिँ भएन। तपाईँसँग छ भने हेरेर अलिअलि गरेर सेल गर्नु होला। हाथी ठिकै छ, बिस्तारै ब्याक हुनसक्छ। सिमरन केसी म्याम, केएसबिबिएल एन्ड एमएनबिबिएलको पनि हेरिदिनु न सर, बाई कतिमा एन्ड सोल्ड कतिमा? एमएनबिबिएल 580मा सेल, बाई गर्नलाई 450 प्रोटेक्ट गर्छ कि गर्दैन हेर्नुहोस्। 450 प्रोटेक्ट गर्दैन भने अलिक तल किन्न मिल्छ। केएसबिबिएल चाहिँ एकचोटि हेर्नै पर्ने भयो, मलाई याद भएन। एमएनबिबिएल चाहिँ मलासँग भएको भएर मलाई याद भयो। केएसबिबिएल 510तिर हेर्नु होला बाईको लागि, टार्गेट 588 पहिलो। Thank you sir भन्नुहोस्, thank you. NIC Asia मैले भने। ब्याङ्कहरू बढ्दैन कि के सर? ब्याङ्क नबढे त बुलै आउँदैन सर, ब्याङ्क त बढ्नै पर्छ बुल ल्याउनलाई। 3261, सरी 3226को हाई ब्रेक गर्ने हो भने ब्याङ्क नबढी सुकै छैन, कि ब्याङ्क बढ्नु पऱ्यो कि तपाईँको हाइड्रो बढ्नु पऱ्यो, अरू बढेर त्यो ब्रेक गर्न सक्दैन। आउला पालो बिस्तारै। एसजिआइसीको टार्गेट भन्नुभएको छ हाम्रो हिना म्यामले। एसजिआइसीको टार्गेट हामी हेरौँ कति छ, के छ, के छ अवस्था। एसजिआइसीको अहिले पहिलो टार्गेट 632 हो म्याम, सेकेन्ड टार्गेट तपाईँको 685। तल आउँछ भने बाई गर्न मिल्यो, 550 भन्दा मुनि हेर्नु होला बाईको लागि चाहिँ। म सबैको हेरिदिनेछु है, रिपिट कमेन्ट नगरिदिनुहोस्। राधी भन्नुभएको छ प्रितम भण्डारी सरले। राधी ठिक छ, राधी पनि टाइम फ्रेम अलि लामो लाग्ला, जुन तपाईँको तलदेखि हेर्ने हो भने म्याक्सिमम् बढिसके जस्तो देखिन्छ, त्यसैले यो अलि तल आइरहेछ। यो 750 प्रोटेक्ट गरुन्जेलसम्म फर्किने सम्भावना है। पहिलो टार्गेट यही 905 हो, सेकेन्ड टार्गेट 1000 प्लस हो है यसको चाहिँ। यसमा तपाईँको अब यो खेलाडीले अलिकति लान नचाहे हो कि जस्तो देखिन्छ, केही टाइम वेट गर्नुहोस्। राधी ठिक छ। प्रभु लङ टर्ममा डुब्ने हुने के अरे डबल हुने सम्भावना कति छ सर, कस्तो छ? ठिक छ, ब्याङ्क सबै डबल हुनसक्छ। टाइम फ्रेम तपाईँको बुल रनभरि वेट गर्नु पऱ्यो म्याम, जान सक्छ है। एसएडिबिएलको बारेमा भनिदिनु साङ्ग्रिला। यो पनि ठिक छ, अल टाइम हाई ब्रेक गरेर आएको स्टक हो, जान सक्छ माथि। तल आउँछ भने यसमा पनि तपाईँले बाई नै खोज्नु होला है एसएडिबिएल। एनएसडिएलको के छ सर बाईको लागि? एनएसडिएल फन्डामेन्टली राम्रो हो, तर लो क्याप हो, यो एकदमै सानो प्रोजेक्ट हो यो नेपाल हाइड्रो, त्यही भएर प्राइस हाई भएको यसको। तल आउँछ भने बाई गर्नुहोस्, बाई गर्न मिल्छ। तल आउँदा चाहिँ त्यस्तो राम्रो चाहिँ बनाएको छैन। 650तिर हेर्नु होला बाईको लागि, 640-50। टार्गेट चाहिँ तपाईँले यही हाईलाई लिन मिल्यो 881, तर त्यस्तो राम्रो बनिसकेको छैन, अझै केही दिन लगाउँछ है यसले यो बन्नलाई सेटअप। एनआरएन किन्न यस्तो के भयो, के भन्नु, के लेख्नुभयो बुझेन सर यो मिस्टर एभरेज सरले, एभेन्जर सरी। एनआरएन के न यत्रो बढेको सर भन्नुहुन्छ। ए एनआरएन किन यति धेरै बढायो भन्नुभयो? एनआरएन सर अब यो यसको लगानी धेरैवटा प्रोजेक्टमा छ, खेलाडीले तन्काको तन्काइ छ हेर्नुहोस्। अब यो अझै बढ्छ भन्ने हल्ला छ बजारमा, र सिएसडिसीको राइट सेयर आउन लाग्छ, त्यो एप्रुभल भयो भने एनआरएनको पनि राइट सेयर आउने हल्ला छ बजारमा, त्यसले गर्दा बढ्या हो सर। आउँछ आउँदैन थाहा भएन, तर हल्लाले पिट्छ मार्केटमा। जस्तै एनआरआइसीको राइट सेयर आउँछ भन्ने हल्ला 2 वर्ष अगाडिदेखि थियो, तर अब अहिले बल्ल राइट सेयर ल्याउने भनेको छ।
सेबोनले दिन्छ दिँदैन थाहा छैन, कम्पनीले चाहिँ ल्याउने भनेर पारित गर्न खोजिरहेछ। त्यस्तै एनआरएनको पनि हल्ला छ सर, त्यसैले गर्दा माथि गयो है यो। जिबिएल कस्तो छ सर बाइकको लागि? जिबिएलको पनि राइट सेयरको हल्ला छ सर, अलिक करेक्सन आयो भने बाई गर्न मिल्यो। यो हाई प्राइसमा गएर बाई गर्नुभयो भने टोपी हुनसक्छ मेरो साइडबाट। जिएचएल 300 प्लसमा बेच्नुहोस्। प्रभु प्राइम एनएमबी होल्ड छ, कुनै एक सिफ्ट होस् अरू सबै होल्ड सर। नाफा छ भने सेल गर्नु होला विराट सर, नाफा छैन भने होल्ड गर्नुहोस्। र तपाईँलाई यो तिनटामा कुन चाहिँ मनपर्छ, कुन चाहिँको डिभिडेन्ड हिस्ट्री राम्रो छ त्यसमा सिफ्ट हुनुहोस्। यो कमर्सियल ब्याङ्कमा धेरैवटा ब्याङ्क च्यापेर भएन, एउटै मात्र ब्याङ्कमा राख्नुहोस्। यो दुई चारवटा पाँचवटा ब्याङ्क किन्नु भएन है। राधी हेरौँ न प्लिज भन्नुभएको छ, राधी अघि नै हेरेँ सर, ठिक छ, वेट गर्नुहोस्। शिवम राम्रो छ, 700 प्लसमा बेच्नु होला। एफएमडिबिएलको के छ सर, टार्गेट कति छ? एफएमडिबिएलले अल टाइम हाई ब्रेक गरेर आइसक्यो, टार्गेट चाहिँ त्यही रिसेन्ट हाई हो। तपाईँसँग छ भने सेल गर्न ढिला भयो, एक लट प्रफिट बुक गर्न ढिला भइसक्यो। 1038 पुगेर आएको थियो, अहिले 962मा छ। अब करेक्सन आउँछ भने बाई गर्न मिल्छ है, 800देखि तपाईँको 860को रेन्जमा एफएमडिबिएल। टार्गेट 1038, यही हाई हो, अल टाइम हाई हो यो। एफएमडिबिएल पछि शिवम भने बिएडिसी भनिसकेँ मैले। एमकेजेसी के होला? एमकेजेसी राम्रो छ है, यो हप्ता बढ्न सक्छ है। एमकेजेसी यो हप्तालाई राम्रो छ, सेटअप बन्नु पऱ्यो, एउटा रिसेन्ट हाई ब्रेक गरेर आउनु पऱ्यो है। एमकेजेसीले यही हाई ब्रेक गरेर आउनु पऱ्यो 632। यो ब्रेक गरेर करेक्सन आयो भने 507देखि तपाईँको 542 अथवा यो डे टाइम सरी विकलीबाट लिएको भयो मैले 560को रेन्जमा आउँछ भने टार्गेट 735 है। एमकेजेसी ठिक छ, अलिकति समय बस्नुहुन्छ भने यसले बुम हुनसक्छ है, यो बिट गर्न सक्छ। यो हप्तालाई वाच लिस्टमा हाल्नु होला तपाईँहरूले एमकेजेसी। पढिसकेका कमेन्ट मैले पढिनँ है, स्किप गर्न चाहेँ। अब एनएलआइसी एन्ड एचएलआई बाइजोन भन्नुभएको छ। एनएलआइसी तपाईँको बाइजोन चाहिँ रिसेन्ट लो, पहिलो बाइजोन 800, दोस्रो बाइजोन 760, टार्गेट चाहिँ यही हाई हो जुन तपाईँको स्विफ्ट गरेर आयो नि त 890 है, हाई चाहिँ पहिलो हाई। यसपछि के सोध्नुभयो एनएलआइसी पछि एचएलआई। एचएलआई तपाईँको टार्गेट पहिलो चाहिँ रहनेछ हाई 477, यो लार्ज क्याप हो। तल आउँछ भने 413लाई हेर्नुहोस् के गर्छ, 413 ब्रेक गऱ्यो भने 400को रेन्जतिर हेर्नु होला बाइकको लागि। टार्गेट चाहिँ 477, यो चाहिँ अलिकति लार्ज क्याप हो है यो। एनआइसी एसिया ठिक छ म्याम, तल आउँछ भने किन्न मिल्यो। सोना प्रफिट बुक गर्न ढिला भयो, अब तल आउँछ भने एड गर्नु होला। सोना तपाईँको घटिरहेछ अहिले, गएको हप्ता 18 रुपियाँ माइनस रहेछ सोना, तल आउँछ भने किन्नु होला। जुन तपाईँको रेन्ज छ 440देखि 460, टार्गेट चाहिँ यही हाईलाई लिन मिल्यो पहिलो 523 है सोना। भर्खर लाइभमा आए कि सर बिइडिएस र एलबिबिएल को न्यू इन्ट्री हेरिदिनुहोस् न। बिइडिएस भन्नुभयो, यो बिइडिएस भन्ने स्टक छैन सर, नाम मिस्टेक भयो, फेरि टाइप गर्नु होला है। एलबिबिएल को हेरिदिन्छु म। एलबिबिएल अल टाइम हाई ब्रेक गरेर आएको स्टक हो, त्यसैले यो तल आउँदा बाई नै खोज्नुहोस्। बाई कहाँ खोज्ने भन्दा पहिलो बाई चाहिँ यही रेन्जको लोलाई लिनु पऱ्यो तपाईँले, 600 फर्स्ट बाई। 600लाई प्रोटेक्ट गरेन तल आउँछ भने चाहिँ 540देखि 565को रेन्जमा हेर्नु होला बाई। पहिलो टार्गेट यही 646 है। हाइड्रोमा कुनै स्क्रिप्ट बाई जोनमा छ सर, किन्नको लागि सजेस्ट गरिदिनु होला। एनजिपिएल हेर्नुहोस् 400देखि 410को रेन्जमा। त्यसपछि एसएसपिसी हेर्नुहोस् 545देखि 585को रेन्जमा। सिएचसिएल हेर्नुहोस् 485देखि 515को रेन्जमा। अरू के बाई गर्नुहुन्छ तपाईँ? म धेरैवटा स्टक भनिदिन्छु। युपिसिएल हेर्नुहोस् 382देखि 400को रेन्जमा। 382 ब्रेक गऱ्यो भने चाहिँ स्टप लस हिट हुनसक्छ है युपिसिएलमा चाहिँ। फेरि सर्वोत्तम ठिक छ, छ भने वेट गर्नुहोस्। बाईको लागि चाहिँ अहिले बाई गर्न मिल्दैन, धेरै माथि गइसक्यो सर्वोत्तम। टार्गेट तपाईँको 1100 हो यो, अब 1000 ब्रेक गर्यो, 1048लाई ब्रेक गरेको छ, अल टाइम हाई हो यो।
यो सर्वोत्तम करेक्सन आयो भने बाई नै भन्छ है। तपाईँको बाई चाहिँ बेस्ट बाई चाहिँ 920-22मा हुनेछ। यही क्यान्डल भनौँ न, 970देखि 920को क्यान्डल हेर्नु होला। एमएनबिबिएल कतिमा बाई गर्दा होला? 450तिर हेर्नुहोस् सर। एमएनबिबिएल साइन बाईको लागि 430-35मा हेर्नुहोस्। एफएमडिबिएल सेल टार्गेट सर 1038। जिएलएस 300मा सेल गर्ने। सोना 500देखि, सोना अलिक ढिला भयो, 515देखि तपाईँको 550 हो टार्गेट। तपाईँले बाईको लागि भन्नुभएको रहेछ। सोना 460देखि 440मा बाई गर्ने। जिएचएल भने के हो यो? घलेम्दी हो। जिएचएल 230, 30-40तिर हेर्नु होला सर, अलिकति तल छ, आउन सक्छ। राधी हेर्स्यो न प्लिज। राधी, राधी ठिक छ सर, जान सक्छ, टाइम फ्रेम लामो लाग्छ। 750 प्रोटेक्ट गरिन्जेलसम्म ब्याक हुन सक्यो। टार्गेट तपाईँको 905 तल आउँछ भने बाई नै गर्नुहोस्। यो shooting star, sorry, inverted hammer बनाएको छ, भोल्युम कम छ, यो तर्साको हुनसक्छ, ब्याक हुनसक्छ है मेरो साइडबाट। राधी। बिएडिसी सर भन्नुभएको छ। बिएडिसी हेरौँ हामी। बिएडिसी 752 प्रोटेक्ट गर्नु पऱ्यो। 870 पहिलो टार्गेट, 960 सेकेन्ड टार्गेट। सालीको एन्ड युआइएल बाई कस्तो छ? सालीको त ठिक देखिन्छ। सालीको तपाईँको 700को रेन्जमा हेर्नुहोस् बाईको लागि। अर्को के सोध्नुभयो? युएआइएल के छ? युआइएलको अवस्था, युआइएल पनि ठिकै छ। 540, सरी, 550-60तिर हेर्नु होला बाईको लागि। पिपिएल भन्नुभएको छ। पिपिएलको पनि लकिङ खुल्न लाग्छ है, डेट चेक गर्नु होला है पिपिएलको पनि। पिपिएल पनि ठिकै छ, तल आयो भने बाई गर्न मिल्छ। यो डेमा नहेरौँ हामी, विकलीमै हेरौँ है। ठिकै देखिन्छ है पिपिएल पनि तपाईँको लकिङ खुल्न लाग्छ, त्यो डेट चाहिँ याद गर्नुहोस्। एनएफएसको चाहिँ सर के न्युज आएको रहेछ नि त, कुन चाहिँ के मुद्दा जित्यो भनेर आएको रहेछ। एनएफएस मेरो साइडबाट बढ्यो भने म्याक्सिमम् गयो भने 1000सम्म पुग्ला है अहिलेलाई चाहिँ। त्योभन्दा माथि धेरै प्राइसमा फसेका छन्, त्यही भएर माथि लाँदैन कि जस्तो लाग्छ मलाई चाहिँ है। सजिलैसँग उहाँहरूलाई पार लाउनेवाला छैन। एसबिआई ठिकै देखिन्छ, बाईको लागि हो भने मेरो साइडबाट त हुँदैन भन्छु म त है। एसबिआई तपाईँको कि त तलै आउनु पऱ्यो। ब्याङ्क अरू बढाए बेलामा, अरू नबढाए बेलामा यो धेरै बढायो हुनाले यो अहिले अरू ब्याङ्क बढ्यो भने यो मलाई बढ्ला जस्तो लाग्दैन, त्यसैले हेर्नु होला है। एसबिआई बाई जोन चाहिँ तपाईँको यही 422 पहिलो हो भने तल आयो भने चाहिँ तपाईँको कति भने 377देखि 396, 400को रेन्जमा हेर्नु होला बाईको लागि। एनएमबी एमएफ एन्ड एनआइसिएल बिएसएल बाईको लागि कस्तो छ? एनएमबी एमएफ ठिक छ सर, एनआइसिएल बिएसएल चाहिँ नकिन्नुहोस्, यसको फन्डामेन्टल राम्रो छैन। एनआइसिएल बिएसएल चाहिँ लार्ज क्याप हो, करोडौँ कित्ता छ, त्यसैले यो चाहिँ अलि राम्रो नहुन सक्छ। प्राइसको हिसाबले भन्दा पनि तपाईँलाई रिटर्न दिने हिसाबले एनएमबी एमएफ हेर्नु होला। यो दुईवटा स्टक नहेर्नुहोस्, एनआइसिएल बिएसएल नहेर्नु होला है। विवेक गैरे सरले सर नमस्ते भन्नुभएको छ। नमस्ते सर। एसबिआई बाइजन भने मैले 400तिर हेर्नुहोस्। एमबिजेसी कतिमा सेल गर्ने सर भन्नुभएको छ। एमबिजेसी तपाईँको सेलको लागि सोध्नुभयो होइन? पहिलो टार्गेट त 342लाई नै लिनु सर, यो लोवर लो नै लगाइरहेछ यसले, 360सम्म जाला कि। एसएडिबिएल टार्गेट अल टाइम हाई लगाएर आएको हो। अब यही अल टाइम हाईलाई लिनु मैले पहिलो टार्गेट, जुन अस्ति जहाँबाट रिजेक्सन आएको छ। के हो यो एसएडिबिएल साङ्ग्रिला 526 नै हो सर पहिलो टार्गेट माथि जाँदाखेरि। सर सिबिबिएल ठिक छ, बाइङ जोनमा आइसकेको छ, अलिअलि गरेर बाई गर्न मिल्छ है। जिएलबिएसएल 2780सम्म पुग्ला सर। एनआइसी एसिया 350को बाई हो सर, प्रफिट बुक हुन नसकेर घटेको छ, सो अब के गर्ने हुन्छ भनेर सोधेको। अलिअलि बेच्नुहोस् म्याम, तल आयो भने किन्नु न फेरि, अलिअलि चाहिँ प्रफिट बुक गर्नुहोस् 10-20% गर्दै।
पिपिएल लकिङ खोल्न लाग्छ, त्यही भएर हेर्नुहोस् भने मैले, ठिकै छ है पिपिएल। नबिना म्यामले हेलो भन्नुभएको छ, हेलो म्याम। जेबिबिएल बाई हो कि सेल सर भन्नुभएको छ। अब करेक्सन आयो भने त बाई नै हो जेबिबिएल, सेल होइन। एसएडिबिएल हेरिदिनुहोस् न भन्नुहोस्, एसएडिबिएलै हेरेको हो यो। ठिक छ, तल आयो भने किन्नुहोस्। एनआइएमबी बाई गर्ने तपाईँको 205देखि 220। एनजिपिएल के होला भन्नुभएको छ। एनजिपिएल बढ्ला म्याम, अलि टाइम लगाएर बिस्तारै जाला, तपाईँलाई मेसेजमा पनि त्यही भने हो मैले। एसएफसिएल कस्तो छ सर बाईको लागि भन्नुभएको छ। एसएफसिएल अब फाइनेन्स त्यस्तो राम्रो बनिसकेको छैन, बिस्तारै बढ्दैछ, अब एकुमुलेसन जोनमै छ, किन्नुहुन्छ भने किन्नुहोस्। 463 प्रोटेक्ट गर्नु पऱ्यो, 463 ब्रेक गर्नु भएन, त्यो ब्रेक गऱ्यो भने 400सम्म आउन सक्छ है। टार्गेट पहिलो तपाईँको यही हाइलाई लिन मिल्यो 565। पिपिसिएलको के छ भन्नुभएको छ। पिपिसिएल ठिकै छ सर, करेक्सन मोडमा देखियो, तल आउँछ भने बाई गर्नुहोस् 330को रेन्जमा, माथि जान्छ, यहीँबाट ब्याक हुन्छ भने चाहिँ टार्गेट पहिलो यही 400देखि 410। एमएलबिएल ठिकै छ विनोद भट्ट सर, करेक्सन आयो भने बाई गर्नुहोस्। साइनको टार्गेट पहिलो चाहिँ रिसेन्ट हाई हो 480-85, सेकेन्ड टार्गेट 600 है साइनको। सानीमा कहिले किन्ने, करेक्सन आउँदा किन्ने सर, अलिअलि गरेर किन्ने। जेबिबिएलको टार्गेट कति हो सर भन्नुभएको छ। जेबिबिएलको टार्गेट तपाईँको त्यही रिसेन्ट हाईलाई हो, लिन मिल्यो पहिलो कति छ हेरौँ हामी, 445 है टार्गेट। सर सिन्धु 980को ब्याक छ के होला? अब सिन्धु ब्याक होला सर, बिस्तारै ब्याक भयो भने किन्ने होइन, बेचेर जोगिनुहोस्। 975 छ टार्गेट, तपाईँको साउ चाहिँ आउला कि नाफा चाहिँ नआउने रहेछ तपाईँलाई। सर एमबिजेसीले बत्ती बाल्न लागेको छ अझै एमडी अझ एमडीले रेडी भएर बस्नु भन्नु के हो, के लेख्नुभयो मैले बुझिनँ। बस्नु भन्नु गएको छ, हेर्नु न सर, एमबिजेसीले बत्ती बाल्न लाग्यो, बिस्तारै जाला नि त। एनआरआइसी माथि जाने चान्स कतिको छ? जाला सर, अब न्युज आयो, अब प्लेयरले बेच्यो भने माथि नजाला, बेचेन भने जाला। 1700देखि 1800सम्म पुग्ला एनआरआइसी, अब धेरै छैन टार्गेट। पिपिसिएल ठिकै छ, तल आयो भने किन्नुहोस् म्याम। बिएफसी भन्दिनँ भन्नुभएको छ। फाइनेन्स त्यस्तो राम्रो बनिसकेको छैन सर, बिएफसी पनि ठिकै देखिन्छ, हेर्नुहोस् बिस्तारै जाला। यो धेरैवटा कमेन्ट नगरिदिनु त सर म्याम को हो, म हेरिदिनेछु कमेन्ट, तपाईँले धेरैवटा गरिदिनु भयो भने झन् झ्याउ हुन्छ। हेर्नुहोस् 580 ब्रेक गरेपछि मोमेन्टम आउँछ, 704 पहिलो टार्गेट। साइनको टार्गेट 485 फर्स्ट, सेकेन्ड 600। एनआइसी एसियाको अवस्था ठिक छ, तल आयो भने किन्नुहोस्। एचआरएल 990को बाई छ, सेल टार्गेट कति? 1200 प्लस। लेखनाथ भट्टराई सर। एनआइसी एसियाको अवस्था लो कति हाई कति? लो तपाईँको 365, हाई तपाईँको 500 पहिलो टार्गेट। एनएफएस 1000सम्म जाला स्मृति म्याम। शिवमको टार्गेट सर 718 पहिलो। नबिल पनि किन्न मिल्छ सर, बिस्तारै बाई गर्नुहोस् अलिअलि गरेर। यो 10 बजेपछि लाइभ आउँदा चाहिँ मजा आउने रहेछ क्या, मान्छे कम हुन्छ नि, धेरैवटा क्वेसन पनि आउँदैन, बिस्तारै सबैको कमेन्ट हेर्न भ्याइने रहेछ कि। अहिले चाँडो आयो भने क्वेसन धेरै आउने भयो। नबिल ठिकै छ, तल आयो भने किन्नु होला, माथि जान्छ भने बेच्नु होला। 562 ब्रेक गरेपछि मोमेन्टम आउँछ, 620 पहिलो टार्गेट नबिल। बिएचएलको टार्गेट 240देखि 260। एनएफएस छ भने होल्ड गर्नुहोस्, बाइकको लागि चाहिँ भएन। टार्गेट अहिलेलाई 1000 लिन मिल्छ म्याम हो एनएफएसको है। जिबिएलबिएसको सोल टार्गेट, जिबिएलबिएसको टार्गेट तपाईँको यही हाई लिनु न 985, हजारै लिनुहोस् ल पहिलेलाई, अहिलेलाई 900 1000 लिनुहोस्। सेकेन्ड टार्गेट 1135 है। एसपिडिएल भन्नुभएको छ मुना म्यामले। एसपिडिएलको टार्गेट तपाईँले 465 लिनुहोस् पहिलो, तल आउँछ भने बाई गर्नुहोस्। 387 प्रोटेक्ट गर्नु पऱ्यो, 387 ब्रेक गऱ्यो भने थोरै तल आउन सक्छ, त्यसैले वेट गर्नु होला। एसएमएचएलको हेरिदिनुहोस् सर एकचोटि, 1000को बाई छ, खातामा नै के हो यो, खातामा नै घाटा थाल्यो, होल्ड कि सेल? एसएमएचएल त प्लस छ होइन र, 11-12 कति छ जस्तो लागेको थियो मलाई।
हो त, 1141 छ सर, कसरी घाटा हुन्छ तपाईँलाई? 1000 परेको छ भन्नुभएको छ। यही रेटमा बेच्नुहोस्, 1230देखि 1275। अपीको टार्गेट सर अलि लामै छ, 370। टाइम फ्रेम लामो लाग्ला, तल आयो भने किन्नुहोस् है, 285 प्रोटेक्ट गर्नुन्जेलसम्म। अप्पर किन सुतेको होला भन्नुभएको छ। अप्पर सुत्नुको धेरैवटा रिजन छ सर। पहिलो रिजन नाफा खाएको छैन, कम्पनी घाटामा छ, अरबौँ रुपियाँ घाटामा छ। दोस्रो रिजन लार्ज क्याप भयो, घाटा हुने भएपछि के भयो त? ट्रेडर छिरेन, इन्भेस्टर पनि छिरेन, त्यही भएर सुत्या सुते गरे हो सर। अप्पर तामाकोसी अझै 4-5 वर्ष सुत्छ मेरो साइडबाट। नेप्सेमा बुल लायो भने अप्पर तामाकोसी म्याक्सिमम गयो भने 300 रुपियाँसम्म जाला है। अप्पर तामाकोसी चाहिँ सुत्ने नै हो केही टाइम, किनकि 5-6 वर्ष लाग्ने छ यसलाई ऋण तिर्न मात्रै, नाफामा आउन मात्रै। जति नै यसले प्रोडक्सन गरे पनि यसको बनाउँदाखेरिको कस्टिङ हाई भएको हुनाले अप्पर जान टाइम लाग्छ है। फेरि त्यसमाथि पनि लार्ज क्याप पऱ्यो यो, त्यसैले अप्परको विचार गर्नुहोस्, किन्ने नकिन्ने के गर्ने विचार गर्नुहोस् है। मैले देखाएको कुरो जानेको कुरो भनिदिएँ। युएनएचपिएल र युएलएचसी बाइकको लागि कस्तो छ? युएनएचपिएल चाहिँ ठिक छ करण तामाङ सर। युएलएचसी लो क्याप हो, खेलाडीले आफू निस्किनको लागि चाहिँ बढाउन सक्छ, बाइकको लागि चाहिँ अलिकति उचित नहोला मेरो साइडबाट है। पिसिबिएलको टार्गेट कति छ सर भन्नुभएको छ। पिसिबिएल हेरौँ हामी के छ टार्गेटको अवस्था। पिसिबिएलको टार्गेट तपाईँले म्याक्सिमम् अहिलेलाई लिन मिल्यो 330। बिएचएल 240देखि 260। हुर्जा के हुन्छ भनेर हो, यो हुर्जा पनि स्लो स्टक हो है, हुर्जा पनि एकदम स्लो स्टक हो, तल माथि गरिरहन्छ। 226तिर आयो भने बाई गर्नुहोस्, टार्गेट 290। एचआइडिसिएल पी 214को बाई छ भन्नुभएको छ। अब कुर्नु सर, तल आयो भने एड गर्नुहोस्, 230देखि 240 हो टार्गेट। माथि जाँदा तपाईँले अलिअलि बुक गर्नुपर्ने, 219-20 छ क्यारे, वेट गर्नुहोस्। अब आइजिआई बढ्न टाइम लाग्छ कि लाग्दैन सर? लाग्ला, बिस्तारै टाइम आउला, मोमेन्टम त देखाइसकेको छ, अलिक समय लाग्ला नि सर, 1-2 हप्ता। सर्वोत्तम किन्न कस्तो होला हजुर भनिदिनुहोस् न। करेक्सन आयो भने चाहिँ मिल्छ म्याम। अब यो प्राइस माथि गइसक्यो हेर्नुहोस्, अब माथि गएपछि मात्र हेरेर बाई गर्नुभयो भने नाफा कम घाटा धेरै हुनसक्छ। करेक्सन आयो भने बाई गर्न मिल्यो 910-20को रेन्जमा। बिएचपिएल भनिदिनुहोस् भन्नुभएको छ। बिएचपिएल ठिकै छ, तल आयो भने बाई गर्नुहोस् 700को रेन्जमा, टार्गेट चाहिँ यही हाइलाई लिन मिल्छ है, 916। सर एनएलआइसी 1300को व्याक छ, के गर्ने, होल्ड भन्नुभएको छ। अब यो तपाईँले त्यत्रो टाइम होल्ड गर्नुभयो, एनएलआइसी 1300 कहिले पुग्यो खोइ, धेरै अगाडि पुग्यो हेर्नुहोस्, 1300 लगभग 2-3 वर्ष वेट गर्नुभयो। अब वेटै गर्नुहोस् केही टाइम, तल आउँछ भने एड गर्नुहोस् 760देखि 800को रेन्जमा। सर्वोत्तम किन्न, यो मैले हेरिसकेँ। एचआइडिसिएल पीको के छ, अलि तल आयो भने किन्न मिल्छ है HIDCL P. MNBBL fundamental strong, development ब्याङ्कमा one of the best report आएको ब्याङ्क हो एमएनबिबिएल। वेट गर्नुहोस्, करेक्सन आउँछ भने बाइङ नै भन्छ है। यसमा टार्गेट 580 हो है एमएनबिबिएलको, टाइम फ्रेम अलि लामो लाग्न सक्छ। दोर्दी लकिङ खुल्या हो, टार्गेट 400 लिनुहोस् अहिलेलाई। एनआइसिएल बिएसएल त्यस्तो राम्रो देखिँदैन, लार्ज क्याप हो एनआइसिएल बिएसएल, कमाइ पनि राम्रो छैन यसको त्यस्तो धेरै। एनआइसिएल बिएसएल मोमेन्टम आउन अलि समय लाग्छ है म्याम, त्यही भएर चाहिँ नचल्या हो यो। पहिलो टार्गेट यही आइ 775, सेकेन्ड टार्गेट 900, तल आउँछ भने बाई गर्न चाहिँ मिल्छ 600को रेन्जमा। एचडिएल भन्नुभयो होला, एचडिआई भएछ। एचडिएल ठिकै छ सर, अलिअलि प्रफिट बुक गर्नुहोस्, रिजेक्सन हानिरहेछ, प्रमोटरले बेचिरहेछ, तल आउँछ भने किन्न मिल्यो मार्केटको मुभ हेरेर। एचआइडिसिएल पीको व्याक 233 छ, कतिमा एभरेज गर्दा होला? 190देखि 200मा, सरी 190देखि 210को रेन्जमा हेर्नु सर बाई गर्नलाई। सिटी बाई गर्न मिल्छ भन्नुभएको छ। सिटी अहिले बाई गर्न मिल्दैन सर, अहिले तलै आउने जस्तो देखिन्छ, 840-50तिर हेर्नु होला मेरो साइडबाट चाहिँ है। दोर्दीको टार्गेट, दोर्दीको लकिङ खुल्या छ, पहिलो टार्गेट 400। एचडिएल मैले भनिसकेँ। एसआइसिएल तल आयो भने बाई गर्नुहोस् 750को रेन्जमा, टार्गेट 828 पहिलो, सेकेन्ड टार्गेट चाहिँ यही हाल्यौँ हामी 890। ग्रिन भेन्चरको राइट सेयर आउने हल्ला छ भने वेट गर्नुहोस्, बाईको लागि करेक्सन नै हुँदैन है। सासको छुटाउनु भयो सर, के छ अवस्था? सास ठिक छ तपाईँको, सासको अब मोमेन्टम क्यारी गरिरहेछ। सास 720 रुपियाँको एउटा हाई छ क्यारे, त्यो ब्रेक गऱ्यो भने माथि जाने सम्भावना एकदम हाई। तल आयो भने 600को रेन्जतिर बाई गर्न मिल्छ है। सास अहिलेको प्राइस रेन्जमा बाई गर्न मिलेन, वेट गर्नु पर्यो। एनटिसी पनि चल्ला म्याम बिस्तारै, एनटिसी अहिले अब साइडवेजै छ क्यारे, यो बिस्तारै चल्न सक्छ। तपाईँले बाई गरेको प्राइस छ 1000सम्म पुग्ला। एसपिसी 500को रेन्जमा आयो भने बाईतर्फ हेर्नुहोस्, टार्गेट यही हाइलाई लिनुहोस् 590। एचआइडिसिएलपी भनिसकेँ। एमएलबिएल ठिक छ म्याम, तल आउँदा एड गर्नुहोस्। एसआइसिएल पनि ठिकै छ, स्लो छ, यो पनि तल आउँदा एड गर्नु पर्यो। एसपिडिएल पनि त्यस्तै छ, तल आउँदा एड गर्नु पर्यो। माथि जान्छ भने पार्सियली प्रफिट बुक गर्नु पर्यो। जिएचएल 300सम्म पुग्ला सर, फरवार्ड हेरौँ भन्नुभएको छ। फरवार्ड पनि ठिकै छ सर, एउटा हाई लगाएपछि करेक्सन मोडमा देखियो। 1170तिर आउँछ भने बाई गर्न मिल्यो, टार्गेट 1350। निफ्रा पनि ठिक छ सर, निफ्रामा तपाईँको अलिकति स्लो देखियो, निफ्रा पनि बाई गर्न चाहिँ मिल्छ, अलिक तल आउन दिनुहोस् 260देखि 270को रेन्जमा। सिकेएचएलमा प्लेयर इन्ट्री भएको छ, लो क्याप हो, सिकेएचएल लो क्याप हो, बढाइरहेछन्, यही मुभमा बेच्नु होला। माथि जान्छ भने तपाईँले बाइकको लागि सोध्नु भएको भए चाहिँ करेक्सन देखियो, तपाईँको 650तिर हेर्नु होला बाइकको लागि। सप्तकोशी कस्तो छ सर? छ भने वेट गर्नुहोस्, न्यू बाई हो भने चाहिँ मेरो साइडबाट मिल्दैन है। दोर्देको बाइङ रेट 300तिर हेर्नु होला, फरवार्ड हेरिसकेँ। चिलिमे हाइड्रो 550मा किनेको के होला भन्नुभएको छ, बिस्तारै जाला म्याम, चिलिमे राम्रो कम्पनी हो, नराम्रो कम्पनी होइन, तल आइरहेछ। 485देखि 515को रेन्जमा बाई नै गर्नुहोस्, एड गर्नुहोस् अलिअलि गरेर। पिपिसिएल ठिकै छ, बिस्तारै ब्याक होला। युएनएसपिएल पनि ठिकै छ, बिस्तारै फर्किने सम्भावना छ। जिएलएच 300 रुपियाँ है। जिएलएच जिएचएल घलेम्दे हाइड्रो पावर र ग्रिन लाइफको सेम सेम हो सर, उस्तै उस्तै छ, प्राइस पनि, नाम पनि उस्तै, प्राइस पनि उस्तै, फर्मेसन पनि उस्तै, सेम हो, 300 रुपियाँ टार्गेट। एसएपी डिबिएल र कर्पोरेट भन्नुभएको छ, अब अपरेटरले चलाएको स्टक हो, बिस्तारै जाला सर माथि जोगिनुहोस्, बाइकको लागि हो भने मेरो साइडबाट हुँदैन है। एचआरएलको टार्गेट 1200 प्लस। बिएनएचसीको टार्गेट तपाईँले 600 अहिलेलाई। यही मन्थमा 3200 ब्रेक हुने सम्भावना कतिको छ सर? यस्तो कुरा चाहिँ भन्न सकिँदैन है म्याम। यो स्टक मार्केटमा यहाँ पुग्छ, यति दिनमा ब्रेक हुन्छ, यति दिन करेक्सन आउँछ, यो रेटमा आइपुग्छ भन्न सकिँदैन। जसले भन्छ फ्रड कुरा गरिरहेछ है, कसैले पनि भन्न सक्दैन, त्यो वर्ल्डमा कसैले पनि भन्न सक्दैन कहाँ पुग्छ कहाँ आउँछ। कुनै स्टकको प्राइस बढेर, जस्तै मानिलिनुहोस् एसडिएल तपाईँको 50 रुपियाँमा आइपिओ लिस्टिङ भएको हो, हेर्नुहोस् एसडिएलको सेयरै नबिकेर 100 रुपियाँको सेयरलाई 50 रुपियाँमा बेच्यो कम्पनीले। एसडिएल कसैले सोचेको थिएन होला 8000 पुग्छ भनेर, हो 8000 पुग्यो त हो। त्यस्तै बढ्दाखेरि कहाँ पुग्छ कसैले पनि भन्न सक्दैन, घट्दाखेरि कहाँ आउँछ त्यो पनि कसैले भन्न सक्दैन। यस्तै यो नेप्से यहाँ जान्छ, यो पोइन्टमा ब्रेक हुन्छ, यहाँ जान्छ, अनुमान मात्र लाउने हो, फोरकास्ट गर्ने हो, त्यहाँसम्म पुग्न सक्छ भनेर सम्भावना देखिन्छ, पुग्छ भन्ने ग्यारेन्टी हुँदैन। घट्दा पनि घट्न सक्छ भन्ने हो, घट्छ नै भन्ने ग्यारेन्टी हुँदैन भने जस्तै यो महिनामा 3200 ब्रेक गर्छ कि गर्दैन म भन्न सक्दिनँ म्याम। 3200 126 ब्रेक गऱ्यो भने चाहिँ नेप्सेमा बुल सिनारियो क्यारी गर्यो, तपाईँले आत्तिएर फाल्नु परेन, फन्डामेन्टल स्ट्रङ कम्पनी च्याप्नु पऱ्यो। इनकेस ब्रेक भएर करेक्सन आएको खण्डमा ब्रेक गरेन भने फेरि पनि केही टाइम नेप्से तपाईँको यही पेरिफेरी, त्यतिखेर अस्ति तपाईँको 1800बाट 2200मा खेला जस्तै अब तपाईँको 2600 आउने 3000 जाने, फेरि 2600 आउने 3000 जाने गर्न सक्छ है 1-2 वर्ष, मलाई चाहिँ त्यस्तो लाग्छ है। 3200 नै ब्रेक गर्छ चाहिँ म भन्न सक्दिनँ, त्यसको लागि चाहिँ मैले सरी भन्नुपर्छ। कसैले भन्छ भने हावा कुरा गरिरहेछ भनेर बुझ्नु होला। एनएमआइसी र क्रेस्ट लो क्याप हो, बिस्तारै मोमेन्टम आउला सर, जान सक्छ सर। नमस्कार भन्नुभएको छ हाम्रो तारा अधिकारी काफ्ले म्यामले, नमस्कार। सिजिएस बाई गर्दा हुन्छ भन्नुभएको छ, बाई गर्न मिल्छ, अहिले तल आयो भने अझ राम्रो, हेरेर बाई गर्नुहोस्, बाई गर्न मिल्छ सिजिएस। पहिलो टार्गेट 1300 है।
सिएचएलको मुना म्याम राइट सेयर खुल्न लाग्छ, त्यसैले बाईको लागि नहेर्नुहोस्, छ भने वेट गर्नुहोस्। करेक्सन आएर प्राइस अलिक तल आउँछ भने चाहिँ हेर्न मिल्यो। प्योर मेरो साइडबाट नकिन्नु भन्न चाहेँ सर। प्योर तपाईँको यो hydro power project, sorry solar energy हो, त्यसैले त्यस्तो राम्रो देखिँदैन। हेर्नुहोस् अब साइडवेज छ, 860को रेन्जतिर आयो भने चाहिँ रिस्क लिन मिल्छ तपाईँले। अहिले चाहिँ बाई नगर्नुहोस् भन्न चाहेँ मैले चाहिँ है, मेरो कुरा सुन्नुहुन्छ भने। वरुण भन्नुभएको छ, वरुण पनि बिस्तारै चल्ने जस्तो देखिन्छ सर। वरुण अलिक टाइम लाग्ला, यसको पनि अब राइट सेयर केही टाइममा लिस्टिङ हुनेवाला छ, त्यतिखेर चल्ला। अब अहिलेलाई चाहिँ यो साइडवेज छ, घट्ने नै सम्भावना देखिन्छ है अहिले हेर्दाखेरि चाहिँ। सर तपाईँको युट्युब च्यानल छ कि छैन भन्नुभएको छ। मेरो युट्युब च्यानल छ, युट्युब च्यानलको लिङ्क मेरो प्रोफाइलको बायोमा छ। युट्युब च्यानलको नेम, टिकटकको नाम सेम छ सर, सेम फोटो छ, विनोद मानन्धर नै छ, गएर सब्सक्राइब गर्न सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ है। युट्युब च्यानल छ र यो टिकटकमा गरेको कुराकानी म युट्युब च्यानलमा अपलोड गरिदिन्छु, भोलि बेलुका आउँछ यो है। आज यो जति जे पनि कुरा भने मैले टिकटकको भिडियो पनि हालिदिनुहोस् न सर भनेर रिक्वेस्ट आएको भयो मलाई, किनकि रिसुन्न मिल्छ भनेर भन्नुभयो एकजना सरले जो विदेशमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि म हप्ताको एक दिन लाइभ आउँछु, त्यो लाइभ आएको भिडियो चाहिँ म अपलोड गरिदिन्छु। टिकटकको लाइभ भिडियो युट्युबमा आउँछ, च्यानल पनि छ, गएर सब्सक्राइब गर्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ सर। टिकटकमा भन्दा अलि धेरै भिडियो छ युट्युबमा चाहिँ, युट्युब चाहिँ लगभग एक वर्ष अगाडि स्टार्ट गरेको हुनाले। एमएचएनएल साइडवेज छ, एमएचएनएल अलिकति साइडवेज देखिन्छ यो स्टक। पहिलो टार्गेट 315 जस्तो लाग्छ मलाई यसको, जुन चाहिँ मिट गर्यो, अहिले 300मै रोकियो। पहिलो टार्गेट चाहिँ 315 हो, साइडवेज छ यो, तल आउँछ भने बाई गर्न मिल्छ। 250तिर हेर्नु होला बाईको लागि चाहिँ। सर सिएचएलको राइट सेयर खुलेर नि बन्द भइसक्यो सर, एक विक भइसक्यो। सरले बुझ्नु भएन मेरो कुरा। अब त्यो राइट सेयर खुलेर नि बन्द भयो मैले बुझेँ सर, अब त्यो लिस्टिङ हुने बेला भयो भन्न खोजेँ क्या। लिस्टिङ हुने बेलामा प्राइस डाउन हुनसक्छ नि त, त्यही भएर सस्तो प्राइसमा पाउन सक्नुहुन्छ, सस्तो प्राइसमा पाएको बेलामा किन्नुहोस् भन्न खोजेँ हो सर। एचआरएल एनआरआइसी सेल कि होल्ड? एचआरएल होल्ड सर, एनआरआइसी अलिअलि गरेर प्रफिट बुक गर्नुहोस् है। राइट सेयर खाने भए कुर्दा पनि हुन्छ एनआरआइसी फेरि। राधे 854को बाई छ सर, के होला अब? अलि तल आयो भने किन्नु न सर, जाला बिस्तारै म्याम। राधे जानुपर्ने हो। एसआरएलआई 403मा किनेको कति टार्गेट राख्ने भन्नुभएको छ। सानिमा रिलायन्स टार्गेट त यही हो म्याम, 451 पहिलो, सेकेन्ड चाहिँ 475 देखिन्छ। पहिलो टार्गेट त 451 नै हो। अब तपाईँले बाई गरेको प्राइस पोइन्टभन्दा तल गयो भने त स्टप लस गर्नुपर्ने हुन्छ। NML BBL buy or sell, नाफा छ भने सेल, बाईको लागि चाहिँ करेक्सन आयो भने बाई, बाई चाहिँ तपाईँले 700तिर हेर्नु पर्यो। त्यति टिटिएल अहिले बेच्दा हुन्छ कि पछि बेच्ने राम्रो हुन्छ? टिटिएल अहिले हेर्दा सर वेट गर्नुहोस्, किन हतार गर्नुहुन्छ? टिटिएल 2000सम्म पुग्न सक्छ, वेटै गर्नुहोस्। सर्किट हानुन्जेलसम्म वेट गर्नुहोस् के, सर्किट हान्न छोडेर नेगेटिभ बन्छ भने सेल गर्नुहोस्। मैले आइपिओ कसरी बेच्ने भनेर त्यहाँ भिडियो बनाइदिएको छु टिकटकमा, हेर्नु होला। अहिले तल गइसक्यो त्यो भिडियो चाहिँ होइन। आइपिओ कसरी बेच्ने भनेर मैले सिकाइदिएको छु, त्यो भिडियो हेर्नुहोस्। हतार नगर्नुहोस्, बढिराख्दाखेरि किन हतार गर्नुहुन्छ क्या? बढ्दा त कुर्ने हो क्या, घट्न थाल्यो भने कुर्नु भएन के कुनै पनि स्टक, टिटिएल मात्र होइन। मेन ठिकै छ, करेक्सन आइरहेछ, बाइङ जोनमा आउन सक्छ है। मेनको पनि टार्गेट राम्रो छ। यो हेभी एकुमुलेसन भएको छ, तल आउँछ भने किन्नुहोस्, 600को रेन्जतिर पाउनुभयो भने किन्नु होला। अप्पर साइडवेज छ सर, विजय सर 205 रुपियाँ रहेछ। अप्पर टार्गेट 230देखि 250 हो अहिलेलाई। अलिक तल आउँछ भने किन्नु होला, 190देखि 200को रेन्जमा पाउनुभयो भने। अप्पर तामाकोसी दुईजनाले एउटै कमेन्ट गर्नुभयो, अलिकति टाइम लाग्ला सर, साइडवेज छ, लार्ज क्याप हो, अर्बौँ रुपियाँ घाटामा छ अप्पर, त्यही भएर नचलेको हो, टाइम लाग्छ सर अप्पर चल्न। नेप्सेमा बुले आउनुपर्छ अप्पर माथि जानलाई त। आरएजिसिएल धेरै घटेको छ, के छ फन्डामेन्टल अनि अपी प्लिज सर भन्नुभएको छ। आरएजिसिएल सर युपिसिएलले फ्यालेको हो 17 लाख कित्ता, त्यही भएर घट्या हो सर आरएजिसिएल चाहिँ। आरएजिसिएलको उहाँले प्रमोटर थियो उहाँसँग, उहाँले 16,40,50,000 किता फाल्नु भएको छ युपिसिएल कम्पनीले, त्यसैले घट्या हो। अपी ठिकै छ, तल आयो भने एड गर्नुहोस्, अपी फन्डामेन्टल राम्रो छ, आरएजिसिएल भन्दा फार बेटर छ।
270 को बाई छ अप्पर भन्नुभयो। अप्पर सर अब तल आउँदा एड गर्नुहोस् न, डब्लुसिसी तल ल्याउनुहोस् अनि बिस्तारै पार्सियल्ली सेल गर्नुहोस्। राप्ती हाइड्रो, आरजिसिएल र राप्ती एउटै त हो। आरजिसिएल तपाईँको अहिले हेर्दाखेरि साइडवेजै छ, यो तलै आउने देखिन्छ है मेरो साइडबाट। राइट पनि भयो, खुल्यो पनि, कम्पनीले बेचेर पनि भ्याइसकेको छ, त्यसैले यो टाइम लाग्ला। एनएचपिसी पनि साइडवेज छ सर, 200को रेन्जमा आयो भने किन्नु होला रुपेश सर। एसएलबिबिएल भन्नुभएको छ, एसएलबिबिएल त राम्रो बढाए जस्तो लाग्थ्यो मलाई अस्तिको हप्ता। हो, यो त राम्रो बढाएको छ, अल टाइम हाई हो, कुर्नुहोस्, जाउन्जेलसम्म कुर्नुहोस्। रसुवागढी नि भन्नुभएको छ, रसुवागढी नि तल आयो भने किन्न मिल्छ, इन्सुरेन्सले तिर्ने हो पैसा। आरएसपिएल अस्ति बढाएको छ क्यारे, तल आयो भने किन्नुहोस् है, यो पनि ठिकै छ, तल आयो भने किन्नुहोस्। 320देखि 300कै रेन्जमा। विशाल सिलवाल सरले नमस्कार सर भन्नुभएको छ, नमस्ते सर। एसपिएल, एसपिसी, मान्डु जम्मा तिनवटा मात्रै सर। एसपिएल 1109 टार्गेट, तल आयो भने किन्नु होला। 915 प्रोटेक्ट गरुन्जेलसम्म ठिक छ, 915 छोड्यो भने 820-25सम्म आउन सक्छ एसपिएल। अब पालो आयो एसपिसी। सामलिङ पावर 591 ब्रेक गरेपछि मोमेन्टम आउँछ, 500को रेन्जमा आयो भने बाई गर्नुहोस्। अर्को छ मान्डु। मान्डु तपाईँको साइडवेज छ, यो पनि माथि जान्छ भने म्याक्सिमम 1027 अहिलेलाई, तल आउँछ भने 846 अहिलेलाई साइडवेज देखिन्छ यो चाहिँ है। एलइसी 200को रेन्जमा आयो भने बाई गर्नुहोस् म्याम, अहिले चाहिँ साइडवेज छ, एलइसी जाने देखिँदैन। एनजिपिएल ठिक छ सर, 400को रेन्जमा आयो भने बाई गर्नुहोस्। जतिजना हुनुहुन्छ लाइभमा वाच लिस्टमा हाल्नु होला एनजिपिएललाई। बिएचएल बाई गर्ने टाइम भएको हो र सर? मेरो साइडबाट त भएको छैन। बिएचएल 175देखि 185मा आयो भने बाई गर्ने, आएन भने कुर्ने नआउन्जेलसम्म। पिएमएलआई ठिकै छ, यो रेन्ज प्रोटेक्ट गर्नेसम्म ब्याक हुनसक्छ 515, टार्गेट यही है 572। सिजिएच र एसएमबी, सिजिएच ठिक छ सर, माथि जाने सम्भावना हाई। एसएमबी लो क्याप हो, खेलाडीले तानतुन गर्छ, जम्मा 4-5 लाख किता छ यसको ट्रेडेबल। यो एसएमबी चाहिँ मेरो साइडबाट साइडवेज छ अहिले है, 2600 हो टार्गेट, तल आयो भने एड गर्नुहोस्। तल आउनु भनेको चाहिँ तपाईँको 2100को रेन्जमा हेर्नु होला। एनएलआइसी भन्नुभएको छ, एनएलआइसी 760देखि 800मा बाई गर्ने, 890 पहिलो टार्गेट। जिबिबिएल त प्रफिट बुक गर्न ढिला भइसक्यो, एक लट प्रफिट बुक गर्ने बेला हो, ढिला भइसक्यो सर, अहिले तल आउँदा त किन्नै पर्ने ठाउँमा आउँछ यो। अब लगभग 420देखि 400को रेन्जमा आयो भने बाई गर्न मिल्छ है। सोना बाईको लागि 440देखि 460 सर, सोना बाईको लागि। एलबिबिएल पहिलो बाई 600 रुपियाँ है, टार्गेट यही तपाईँको रिसेन्ट हाई 646, तल आउँछ भने तपाईँको 540देखि 560सम्म पनि बाई गर्न मिल्छ। युपिसिएल ठिक छ सर, 380देखि 400को रेन्जमा बाई गर्नुहोस्, टार्गेट 490देखि 500। एलआइसिएन पनि ठिक छ, अलिकति लामो समय बस्ने भए एलआइसिएन सेटअप बन्दैछ है। आइजिआई पनि ठिक छ, सेटअप बन्दैछ। मेन ठिक छ म्याम, मेन 600को रेन्जमा पाउनुभयो भने बाई नै गर्नुहोस्। बिएचडिसी चाहिँ म हेरिदिन्छु। बिएचडिसी अपरेटर लागेको स्टक हो, अब यो प्रफिट छ भने त बेचेर निस्किनुहोस्, माथि जान्छ भने चाहिँ सम्भावना हाई छ, यो तपाईँको 700देखि यही 778 पुग्न सक्छ है। यसमा चाहिँ अपरेटर छ है यो स्टकमा। कर्पोरेट बढ्दै गर्दा नाफा बुक गरेर निस्किनुहोस्। जित मान सर, रिधि साइडवेज छ रुपेश सर, बिस्तारै तल आउँछ भने एड गर्नुहोस् 240-50मा। सरस्वती म्याम राधि ठिक छ, राधि तपाईँको तल आउँछ भने एडै गर्ने हो है, बिस्तारै माथि जान्छ। नेप्सेको क्यान्डलले के भन्न खोजेको सर? डे टाइम फ्रेमको क्यान्डलले त करेक्सन आउँछ भन्न खोज्या हो, विकलीबाट बिग्रिसकेको छैन, राम्रो छ। जुन भिडियो भोलि बिहान 6 बजे आउनेछ हेर्नु होला। नेप्से ठिकै छ, नराम्रो बनिसकेको छैन है। सिएचएल राइट सेयर लिस्टिङ हुन लाग्छ, त्यसले गर्दाखेरि प्राइस डाउन हुनसक्छ, त्यतिखेर किन्नु होला हेरेर।
एडिबिएल ठिकै छ म्याम, एडिबिएल अलिकति करेक्सन आएर जाने देखिन्छ, हेरेर वेट गर्न मिल्छ है एडिबिएल। सिएचएलको लिस्टिङ हुन लाग्छ कि अजय पौडेल सर, राइट सेयर, त्यही भएर चलिसकेका छैन। किन्नलाई हो भने प्राइस डाउन हुनसक्छ, हेरेर किन्नुहोस्। बेच्नलाई हो भने तपाईँलाई प्रफिट छ भने पार्सेल्ली 10, 20, 30% गर्दै बेच्नुहोला। नेप्से अहिलेलाई त सर 3048 पहिलो टार्गेट हो, सेकेन्ड टार्गेट रिसेन्ट गएको बुलको हाई 3227। कतिसम्म पुग्ला मैले त्यहाँ भिडियोमा भनिदिएको छु, भोलि बिहान मजाले फुर्सदमा हेर्नुहोस्। एसएचपी भन्ने स्टक छैन सर, पुरा नाम लेख्नु पर्यो। जिसिआइएल मुना म्याम ठिकै छ, तल आयो भने किन्न मिल्छ है, 500को रेन्जमा आयो भने 500देखि 510-15को रेन्जमा। केडिएल भन्नुभएको छ, केडिएल लो क्याप साइडवेज मोडमा छ केडिएल पुरै, तल आउँछ भने एड गर्नुहोस् 1050को रेन्जमा, टार्गेट 1300 लिन मिल्छ केडिएलको। सरले फेरि अपुरो लेख्नुभयो, एसएच मात्र भयो क्या, यो स्टकको पुरा नाम लेख्नु पऱ्यो क्या। बेचिसकेपछि बोनस दिन्छ कि दिँदैन सर, मेरो आरएनएलआईको थियो। बुक क्लोजभन्दा अगाडि बेच्नु भयो भने म्याम दिँदैन, बुक क्लोजभन्दा पछि सेल गर्नुभएको भए आउँछ। अब बुक क्लोजभन्दा अगाडि सेल गर्नुभयो कि पछि सेल गर्नुभयो चाहिँ तपाईँले मेहनत गर्नु पऱ्यो, हेर्नु पऱ्यो। मोबाइलको कुनै पनि सेयर सम्बन्धी दिने एप, सेयर हब, नेप्से अथवा तपाईँको यो के हाम्रो सेयर के के एप छ मोबाइलमा हेर्ने, त्यो एपमा तपाईँले त्यहाँ स्टक टाइप गरेर हेर्नु पऱ्यो। तपाईँले सेल गरेको डेट र त्यो बोनस खुवाएको डेटभन्दा अगाडि छ भने पाउनु भएन। जस्तै इक्जाम्पलको लागि बोनस खुवाएको डेट चाहिँ हिजो थियो, तपाईँले आज सेल गर्नुभयो भने चाहिँ पाउनुहुन्छ है। एसएडिबिएल ठिक छ म्याम, बिस्तारै जाला, अल टाइम हाई ब्रेक गरेर आएको स्क्रिप्ट हो। शिवमको टार्गेट 718 पहिलो। आइसिएफसी बन्दैछ सर, बिस्तारै एकुमुलेसन गर्न मिल्छ, अलि लामो समय तपाईँ बस्ने हो भने। एसएचपिसी होला सर भन्नुभयो। एसएचपिसी 546देखि 585मा बाई गर्ने, लार्ज क्याप हो, बिस्तारै बढ्न सक्छ। इनकेस नेप्सेमा बुल लायो भने एसएचपिसी मिनिमम 800 पुग्छ है, तर टाइम फ्रेम लामो लाग्न सक्छ। जिबिएलको राइट सेयरको हल्ला छ मनोज सर, त्यही भएर त्यो एकदम हाई भोलाटाइल भइरहेछ। बाईको लागि चाहिँ मेरो साइडबाट चाहिँ अहिलेलाई अलि हुँदैन भन्छु म। सबैभन्दा राम्रो ब्रोकर कुन हो सर? ब्रोकर कुनै नै राम्रो हुँदैन सर, तपाईँको गोजीमा पैसा भए सबै ब्रोकर राम्रो, तपाईँको गोजीमा पैसा छैन भने नराम्रो हेर्नुहोस्। ब्रोकर राम्रो नराम्रो भन्ने हुँदैन, सिस्टममा चल्ने हो, सिस्टम अनुसार काम गरेर दिन्छन् तपाईँलाई। राम्रो भनेको तपाईँ कहाँ बस्नुहुन्छ त्यो आसपास को ब्रोकर छ त्यहीँ खोल्नुभयो भने सबभन्दा राम्रो, किनकि भोलि समस्या आयो भने तपाईँलाई समाधान गर्न सजिलो हुन्छ। त्यसैले तपाईँ बस्ने छेउछाउ नजिकै ब्रोकर कुन चाहिँ ब्रोकर छ त्यही ब्रोकरमा कन्ट्याक्ट गर्नुहोस्। मेल कतिसम्ममा किन्दा होला? 300को रेन्जमा किन्दा होला मेल। एचएलआई सर भन्नुभएको छ, एचएलआई लार्ज क्याप हो, साइडवेज छ, अलिक तल आयो भने एड गर्न मिल्छ। आशुतोष सर अघि नै हेरे हो। एनआरएमको फन्डामेन्टल रिपोर्ट राम्रो छैन, नेगेटिभमा छ म्याम। एनआरएम लगभग 40-50 रुपियाँ बढिसकेको छ हेर्दाखेरि। एनआरएम नकिन्नुहोस् भन्न चाहे, छ भने पार्सेलले सेल गर्नुहोस्, तल आउँछ भने एड गर्नुहोस्। एचआइडिसिएल सेल कि होल्ड भन्नुभएको छ, नाफा छ भने सेल गर्नुहोस्, नाफा छैन भने वेट गर्नुहोस्, तल आउँदा एड गर्नुहोस्। एलइसी बिस्तारै जाला, 200को रेन्जमा आयो भने बाई गर्नुहोस्। एलइसी सरी 200 होइन क्या, 300 हो। एलइसी कति छ प्राइस अहिले? 200को रेन्जमा आयो भने बाई गर्नुहोस्, टार्गेट 250 एलइसीको। ग्रुप 3 महिनाको लागि कति हो भन्नुभएको छ। सरलाई म्यासेज गर्दैछु नि सर, त्यही प्राइस हो। सप्तकोशीको सेलिङ टार्गेट कति हुन सक्ला भन्नुभएको छ अस्मिता म्यामले। एसएपिडिबिएल 1200 हुनसक्छ म्याक्सिमम् अहिलेलाई मेरो साइडबाट। मेरो स्किप भयो म्यासेज गर्नु सर, म पढिरहेको छु। एनालाइसिस सेल टार्गेट भन्नुभएको छ, म्यासेज गर्नुहोस् म पढ्नेछु। 890 अहिलेलाई पहिलो टार्गेट, सेकेन्ड टार्गेट 963। एसएचपिसी भन्नुभएको रहेछ सुदन सरले। एसएचपिसी राम्रो कम्पनी हो सर, प्राइस घटिरहेछ, किन्ने जोनमा आइरहेछ कि। 545देखि 585को रेन्जमा बाई गर्नुहोस् है सुदन गैरे सर। नेप्से कतिसम्म डाउन होला सर भन्नुभएको छ। नेप्से धेरै नघट्ला मेरो साइडबाट त। नेप्से तपाईँको 2 दिन घटिसकेको छ, अब एक दिन घटेर ब्याक हुनुपर्ने हो हेर्दाखेरि चाहिँ।
के हुन्छ त म नि भन्न सक्दिनँ। मैले अनुमान गरे अनुसार चाहिँ नेप्से आइतबार एक दिन घटेर सोमबारदेखि फर्किने सम्भावना देख्छु म चाहिँ। हेरौँ के हुन्छ मार्केट सर। भोलि मैले विकली वाच लिस्टको भिडियो बनाएको छु, त्यो हेर्नुभयो भने तपाईँलाई थप आइडिया आउन सक्छ। सिएसडिसीको राइट सेयरको हल्ला भएर बढायो म्याम, 3000 प्लस हुनसक्छ, छ भने वेट गर्नुहोस्। न्यू बाईको लागि हो भने चाहिँ म रिकमेन्डेड गर्दिनँ, केही टाइम कुर्नुपर्ने देखिन्छ है। एसएचइएल ठिकै छ, 285देखि 295को रेन्जमा आयो भने बाई गर्नु होला। टार्गेट तपाईँले 330लाई लिन मिल्यो। फाइनेन्स सेक्टर के होला सर, सबै 650 माथि फस्या छु भन्नुभयो। फाइनेन्स इन्डेक्स तपाईँको त्यस्तो राम्रो बनिसकेको छैन म्याम, बिस्तारै जाला, अलिकति टाइम लाग्ला है फाइनेन्स। रन्जु म्यामले एचडिएचपिसीको टार्गेट भन्नुभएको छ। यो एचडिएचपिसी हिमाल दोलखा पनि स्लो छ, यो स्लो स्टकको टार्गेट पनि बिस्तारै हिट हुन्छ, 250 जस्तो लाग्छ मलाई। 228 पहिलो टार्गेट, 273 सेकेन्ड टार्गेट, 200को रेन्जमा आयो भने बाई गर्नुहोस् म्याम। सर जिएचएल कतिसम्म जाँदा होल्ड या सेल? 300 पहिलो टार्गेट। एमडिबी हाई भोलाटाइल हो विजय सर, एमडिबीले टार्गेट हिट गरिसकेको छ, करेक्सन मुडमा छ। अल टाइम हाई ब्रेक गऱ्यो भने वेट गर्न मिल्छ, अल टाइम हाई ब्रेक गरेन भने चाहिँ 720-30 नै हो पहिलो टार्गेट है एमडिबीको, तल आयो भने एड गर्न मिल्यो। आरएसटिसीले डुबाउँछ कि के हो सर? 800को बाई थियो, प्रफिट बुक गर्नुहोस् न, आरएसटिसी त्यस्तो बढिसक्यो, तल आएपछि किन्नुहोस्। यस्तो बवाल बढ्दाखेरि नि तपाईँले बेक बुक गर्नु भएन भने त बर्बाद भइहाल्यो नि। 880 टुप्पोमै गएर किन्नुभएछ तपाईँले। अब तल आउँदा एड गर्नु सर, अब यो 700को रेन्जमा आयो भने एड गर्नुहोस् है। अब के भन्ने, अब माथि गएर किन्नुभएछ तपाईँले। इडिबिएल पनि ठिकै छ सर, भोलाटाइल स्टक हो, बिस्तारै बाइङ जोनमा आउँदैछ है। सिएचसिएल 485देखि 515मा बाई। युएनएचपिएल ठिकै छ, अहिले साइडवेज छ, बाई गर्न चाहिँ मिल्छ है। सिबिबिएल राम्रो कम्पनी हो, बाइङ रेन्जमा आइसकेको छ। पहिलो बाइङ रेन्ज चाहिँ अहिले चलेकै प्राइस हो, जुन तपाईँको 1080-90को रेन्जमा चलिरहेछ, फर्स्ट बाइङ जोन हो, अलिअलि बाई गर्न सक्नुहुन्छ। एकेजेसिएल साइडवेज छ, 200को रेन्जमा पाउनुभयो भने बाई गर्नुहोस्। युएनएसपिएल पनि ठिकै छ। जिएलएच भन्नु न सर भन्नुभएको छ, जिएलएचको टार्गेट 300 हो सर अहिलेलाई पहिलो। ट्याप ट्याप 10,000 क्रस गरिदिनुहोस् भन्नुभएको छ लेखनाथ भद्राई सरले, गरिदिनुहोस् त ल, 10,000 प्लस कटाइदिनुहोस् ट्याप ट्याप गरेर। सिबिबिएल ठिक छ। एनआइसिएल बिएसएल प्रफिट छ भने बेच्नु होला भोला पौडेल सर। मेरो साइडबाट चाहिँ लार्ज क्याप हो, फन्डामेन्टल्ली त्यस्तो राम्रो स्टक होइन यो, त्यसैले यसलाई बेचेर स्विच गर्नुहोस् अर्को फन्डामेन्टल राम्रो स्टकमा। एनटिसी ठिकै छ, पहिलो टार्गेट तपाईँको 1000 लिन मिल्यो एनटिसी, करेक्सन आउँछ भने अलिअलि गरेर बाई गर्न सक्नुहुन्छ है। एएलआइसिएल पनि ठिकै छ, राइट सेयर आउँदैछ, राइट सेयर खानुहोस्, 540-50 छ, टार्गेट 700 रुपियाँ लिन मिल्यो है एएलआइसिएललाई। सर सरी मे फेरि पनि सोधेँ, एचआरएल एड गर्न मिल्छ? मिल्छ सर, करेक्सन आउनु पर्यो, हाई प्राइसमा गएर बाई गर्नु भएन, करेक्सन आउनु पर्यो कि करेक्सन आएको छैन नि त। नेप्से दुई दिन घट्दा पनि तपाईँको एचआरएल त बढा बढै छ, त्यसैले फस्ने खतरा हुन्छ। भोलि नेप्से बढ्दाखेरि चाहिँ त्यो घट्ने सम्भावना हुन्छ कि, त्यसैले नआत्तिनुहोस्, करेक्सन नआएसम्म एड गर्न मिल्दैन, डिसिप्लिन मेन्टेन गरेर बाई गर्नु होला। यदि इनकेस माथिल्लो प्राइसमा खानुभयो भने नाफा कम घाटा धेरै हुनसक्छ कि, उल्टो हुन्छ क्या। नेप्से बढिरहेको बेलामा तपाईँको कुनै स्टक बढिरहेछ भने नेप्से घट्दा सँगसँगै घट्छ, तर नेप्से घटिराख्दाखेरि कुनै स्टक बढ्छ भने भोलि नेप्से बढ्ने बेलामा त्यो स्टक घट्न सक्छ क्या, त्यसैले हेरेर बाई गर्नुहोस् भन्न खोजे हो। टार्गेट सार्गेट हेरेर बाई गर्न भएन कि सर, बजारको मुभ हेरेर त्यो स्टकले तपाईँलाई नाफा खुवाउँछ भन्ने कुरो कन्फर्मेसन भएपछि मात्र बाई गर्नु पऱ्यो कि, करेक्सन आउँदा बाई गर्नु पऱ्यो। 10,000 कटाइदिनु भयो, धन्यवाद सबैजनालाई, 11,000 पुग्यो। सिजिएचको टार्गेट 1300 हो सर, अलिकति टाइम फ्रेम लामो लाग्न सक्छ है। राइट सेयरको हल्ला हो सर यो एचआरएलको, आउँछ न आउँदैन स्योर छैन, हेर्नुहोस् बजारमा हल्ला मात्रै पिटिरहेछ, त्यही हल्लाको भरमा प्राइस गएको गएछ। अब त्यो चाहिँ तपाईँको विचार बाई गर्ने नगर्ने, मैले भएको कुरो भन्दै है। तपाईँले नाफा खानुभयो भने नि मलाई ल्याएर बाँड्नु पर्दैन, तपाईँले घाटा खानुभयो भने नि मैले बेहोर्दिनँ होइन, त्यसैले मैले जानेको कुरो भन्दै डिसिजन तपाईँको हातमा। एनएलआइसिएल ठिकै छ, 636 प्रोटेक्ट गर्नु पर्यो, 636 ब्रेक गर्छ भने 600को रेन्जमा आउन सक्छ, टार्गेट 739। अहिलेको सबैभन्दा ग्रोथ भएको कम्पनी कुन कुन होला? अब फन्डामेन्टल चाहिँ मलाई थाहा हुँदैन सर, म फन्डामेन्टल त्यस्तो धेरै हेर्दिनँ। हेर्नुहोस्, फन्डामेन्टलको लागि चाहिँ म सरी भन्न चाहन्छु, म टेक्निकल्ली नै बेसी हेर्ने हो, फन्डामेन्टल म खासै हेर्दिनँ है सर, त्यो कुरा चाहिँ मलाई थाहा पनि हुँदैन है फन्डामेन्टलको चाहिँ, त्यसको लागि मैले सरी नै भने।
785मा रावा बाई गरेको कस्तो छ हेर्नु त भन्नुभएको छ। रावा फाइनेन्स हो तपाईँको। रावा चाहिँ अब लो क्याप हो। कतिमा बाई गर्नुभयो? 785। तपाईँ 756सम्म कुर्नै पर्छ, अझ 738सम्मै कुर्नुपर्ने हुन्छ। टार्गेट चाहिँ 870 लिनु होला रावा। सरी, निफ्रा ठिक छ, अलि लामो समय बस्नु पऱ्यो। एसएनएलआई पनि ठिकै छ, ग्लोबल I'm पनि ठिकै छ। कर यो तपाईँले अलि लामो लामो समय बस्ने स्टक सोध्नुभयो, जुन चाहिँ नाफा छ भने अलिअलि बेच्नुहोस्, नाफा छैन भने वेट गर्नुहोस्, ठिकै छ यो तिनवटा स्टक है सर। कपिल ढुङ्गाना सर, एचआरएलको राइट सेयर पाइपलाइनमा छ अरे, सेभेनको साइडमा देखायो कि देखाएको छैन हेर्नुहोस् त पहिला। सेभेनको साइडमा देखायो भने पाइपलाइनमा छ, सेभेनको साइडमा देखाएन भने छैन। एफएमडिबिएल प्रफिट छ भने अलिअलि बुक गर्ने, तल आउँछ भने फेरि किन्ने सर। रिभर फल्स बाईको लागि के छ भन्नुभएको छ। अब बुक क्लोज हुन लाग्छ सर, प्राइस एडजस्ट हुन्छ हेर्नुहोस्। राइट सेयर आउँदैछ त्यसको 1 बराबर 1, अहिले कति 700को रेन्जमा छ क्या अरे, भोलि बुक क्लोज भयो भने 350मा आउँछ। तपाईँले राइट सेयरै भर्नुभयो भने कति हुन्छ, 700 प्लस 800 400 रुपियाँ पर्न आउँछ तपाईँको, नाफा नहुन सक्छ। बुल रन लाग्यो भने नाफा हुनसक्छ रिभर फल्स। अब त्यो चाहिँ विचार गर्नुहोस्। मेरो साइडबाट चाहिँ म हुँदैनै भन्छु है, सबैको आफ्नो पोइन्ट अफ भ्यू अलग हुन्छ हेर्ने र सोच्ने। मेरो साइडबाट चाहिँ म हुँदैन, तपाईँको आफ्नो विचार। राइट सेयर खाने भए बाई गर्न मिल्छ। एसपिएचसिएल भन्नुभयो म्याम, मिलेन स्टक टाइप गरेको छैन सर भन्नुभयो। अब त्यो राइट सेयर तपाईँको सेभेनको लिस्टमा नआएसम्म हल्ला मात्रै हो क्या सर। एसजेएलआइसी टन्नै उठाइयो, के होला एसजेएलआइसी? ठिकै होला सर, केही टाइम कुर्नु पऱ्यो, अलिकति टाइम फ्रेम लामो लाग्न सक्छ। पहिलो टार्गेट चाहिँ तपाईँले यही हाई 500 लिन मिल्यो, तल आउँछ भने फेरि पनि एड गर्नुहोस् 435को रेन्जमा। एसएमजेसीको पनि राइट सेयरकै हल्ला थियो कि अरे, छ जस्तो लाग्छ मलाई यसको पनि सगरमाथा। यो पनि प्रफिट छ भने बुकै गर्नुहोस्, मेरो साइडबाट चाहिँ बाइकको लागि छैन, राइट सेयरकै हल्ला छ है यसको। एसएपीडिबिएल 1200सम्म पुग्ला सर। एफएमडिबिएलमा कमाएको आरएसडिसीमा डुबाएँ भन्नुभएको छ। एउटै सेक्टरको दुईवटा स्टक च्याप्नु भएन नि त सर। सयपत्री हाइड्रो भन्नुभयो, सयपत्रीको के छ फुल फर्म? एसपिएचएल होला नि त, तपाईँले यहाँ मिस्टेक लेख्नुभयो हो, एसपिएचएल हो सयपत्री। छ भने वेट गर्नुहोस्, ठिकै छ, ब्याक हुने हुने यस्तो चाहिँ सिनेरियो बन्यो। टार्गेट 735 पहिलो, त्यसलाई ब्रेक गर्छ भने 825 second target ma'am. BHL target 240देखि 260। SPDL 403मा by गरेको थिएँ सर, कस्तो छ? ठिकै छ, वेट गर्नुहोस्, बिस्तारै बढ्ला। एनआइसी एसिया बढ्दैन कि के होला भन्नुहुन्छ, बढ्ला सर, बिस्तारै टाइम लाग्न सक्छ। लाइनमा छ एसएमजेसी रे। सिन्धु पनि ठिकै छ, बिस्तारै ब्याक होला। ग्लोबल आइएमईलाई कति टार्गेट राख्न सकिन्छ? बुलरनभरि चाहिँ 370लाई राख्न मिल्छ अहिलेलाई पहिलो टार्गेट। सेकेन्ड टार्गेट चाहिँ तपाईँको त्यसको डबल हुनसक्छ है। हेर्न सिक्न कहाँ जाने सर यो टेक्निकल? मैले बेसिक टेक्निकल एनालाइसिस भिडियो फ्रीमा अभाइलेबल गरिदिएको छु सर। पार्ट 6 हिजो अपलोड भएको छ। मेरो युट्युब च्यानलमा गएर तपाईँले हेर्नुभयो भने मैले त्यहाँ चाहिँ के भन्छ प्लेलिस्ट बनाइदिएको छु, तपाईँलाई हेर्न सजिलो हुन्छ। भिडियो 1देखि नै पाउनुहुन्छ, त्यहाँ गएर मजाले हेर्नुहोस्, सिक्न सक्नुहुन्छ है। होइन तपाईँ टिकटकमै हेर्नुहुन्छ भने त्यहाँ मेरो प्रोफाइल खोलेर तपाईँले स्क्रोल गरेर हेर्नुहोस्, पार्ट 1देखि हेर्नु होला, बेसिक एनालाइसिस तपाईँले जान्नुहुन्छ, मजाले सिकाइदिएको छु, हेर्नुहोस् है सर। फ्रीमा हेर्दै हेर्दै जानुहोस्, मेरो हप्ताको एउटा एउटा भिडियो आउनेछ तपाईँलाई फ्री टेक्निकल एनालाइसिस सिक्न मन छ भने। एनएसडिएल भन्नुभएको छ, एनएसडिएल लो क्याप हो, ठिकै छ म्याम। जिसिआइएल तल आयो भने बाई गर्न मिल्छ सर, 500देखि 510-15को रेन्जमा। एचपिसी बाई गर्ने के लेख्नुभयो? नाफा छ भने सेल गर्ने सर, बाई गर्नलाई त तल आयो भने बाई गर्ने। एलआइसिएन ठिकै छ। एनएफएस 1000सम्म पुग्ला सर। सिएचसिएल सिएलआई हेरिदिनुहोस्, सिएचसिएल फन्डामेन्टल स्ट्रङ कम्पनी हो, ठिक छ, तल आउँदा एड गर्न मिल्यो। सिएलआई पनि ठिकै छ, मोमेन्टम बिस्तारै क्यारी गर्दैछ सिएलआईले, अबको हप्ता सायद बढ्न सक्छ। एसआरएलआई लिँदा कस्तो होला भन्नुभएको छ। एसआरएलआई ठिकै होला सर, 400को रेन्जतिर हेर्नुहोस्। तपाईँले क्लास दिनुहुन्न? म क्लास चाहिँ दिन्छु सर, तर मैले क्लास दिने भनेर बुझ्दाखेरि के देखेँ भने तपाईँले भर्खर कहाँ गएर सोध्ने भन्नुभयो नि, तपाईँलाई बेसिक कुरै थाहा छैन। जुन बेसिक क्लास चाहिँ बजारमा तपाईँको 2500देखि 10,000मा बेचिरहेछन् कोर्स, त्यो कोर्स मैले तपाईँलाई फ्रीमा हालिदिएको छु, हेर्नुहोस्। हप्ताको एउटा एउटा गरेर भिडियो आउँछ, त्यो सिक्नुहोस्। अनि एडभान्स कोर्स चाहिँ तपाईँको पढाउने विचार छ हाम्रो, तर बेसिक क्लास सबै पढाएर भ्याएपछि मात्रै, किनकि तपाईँलाई अब बेसिक कुरै थाहा छैन भने एडभान्स कुरो भनेको बुझ्नुहुन्न। त्यसैले बेसिक पहिला सिक्नुहोस्, फ्रीमै हालिदिएको छु, मजाले सिक्नुहोस्, फुर्सदको समय सदुपयोग गर्नुहोस्। अनि त्यसपछि टेक्निकल एनालाइसिस क्लासको एडभान्स कोर्स बिस्तारै पढाउँला सर। अब बेसिक तपाईँले पैसा तिरेर नपढ्नुहोस् भन्छु म, गुगल गरेर युट्युबमा हेरेरै सिक्नुहोस्। अब मेरो हप्ताको एउटा भिडियो आउँछ, मेरो भिडियो हेरिसकेपछि तपाईँले अरूको पनि भिडियो हेर्नुहोस्, कम्पेयर गर्नुहोस्, सिक्न सक्नुहुन्छ है फ्रीमा। पहिला बेसिक सिक्नुहोस्, एडभान्स हामी पढाउँछौँ अलि टाइमपछि। त्यसको लागि तपाईँलाई बेसिक कुरो थाहा हुनु पर्यो, जनरल नलेज हुनु पर्यो भन्छु कि म। बिस्तारै पढाउने हो सर, अहिले तुरुन्तै हतार नगर्नुहोस्, सिक्नलाई टाइम लाग्छ, बिस्तारै सिक्दै सिक्दै जानुहोस्। इभिएलको सेल टार्गेट 800 चान्चुन छ म्याम सर, रुरु भन्नुभएको छ। रुरु साइडवेज छ, त्यस्तो स्ट्रङ देखिँदैन, बढ्ने सम्भावना चाहिँ हाई। पहिलो टार्गेट यही 900लाई लिनुहोस्। रुरु ठिकै देखिन्छ, तल आयो भने बाई नै गर्न मिल्छ है। टिपिसीको पनि राइट सेयर लिस्टिङ हुने हुन लाग्छ म्याम, बाई गर्नलाई हो भने हतार नगर्नुहोस्, राइट सेयर लिस्टिङ भएपछि बाई गर्नुहोस्, अलिक सस्तो प्राइसमा पाउनुहुन्छ। तपाईँसँग छ भने, प्रफिट छ भने अलिअलि गरेर बेच्नु होला। राप्तीको प्रोफिट राम्रो भयो, फेरि घटेको बेला कस्तो छ बाई? ठिकै छ म्याम, बाई गर्न मिल्छ, अलि तल आयो भने एड गर्नुहोस्। एएसपिसी पनि ठिकै छ सर, बिस्तारै जाला। एचआरएलको बाइजोन 1050-60मा आउनुपर्छ पहिलो बाइजोन। एलइसी एन्ड एनबिएल भन्नुभएको छ। एलइसी स्लो स्टक हो, 200को प्राइस रेन्जमा आयो भने बाई गर्नुहोस्। एनबिएल पनि स्लो नै छ अहिलेलाई। हेरौँ एकचोटि एनबिएलको चार्ट हामी। एनबिएल तपाईँको अहिले हेर्दाखेरि चाहिँ के छ भन्दा 270तिर आयो भने बाई गर्न मिल्छ है। निफ्रा ठिकै छ, करेक्सन आइरहेछ, बाइङ जोनमा आउन सक्छ बिस्तारै तल आयो भने। अब केही छ भने सोध्नु होला। क्वेसन आउट भएपछि अब लाइभ बन्द गरौँ कि भन्ने विचार आयो मलाई। मैले डेली भिडियो हालिदिएकै छु, डेली जानेको कुरो सिकाइदिएकै छु। हप्ताको एकचोटि तपाईँहरूलाई वाच लिस्ट पनि आउँछ, plus basic technical analysis course फ्रीमा आउँछ प्रत्येक शुक्रबार बिहान 6 बजे। त्यो भिडियो हेरेर तपाईँले टेक्निकल एनालाइसिस फ्रीमा सिक्न सक्नुहुन्छ। तपाईँले कसैको भिडियो पैसा तिरेर किन्नु पर्दैन, अथवा बेसिक चाहिँ तपाईँले क्लास लिनु परेन। त्यो सिकिसकेपछि एडभान्स कोर्स चाहिँ लिनु होला। तपाईँलाई को टिचर बेस्ट लाग्छ, कसले भनेको कुरो राइट लाग्छ हेरेर लिन सक्नुहुन्छ। मैले चाहिँ पढाउनलाई अलिक टाइम लाग्न सक्छ, किनकि म बेसिक राम्रोसँग नसिकाएसम्म क्लास लिन्न भन्नेमा छु। सन्डेको लागि वाच लिस्ट भन्नुभएको छ। सन्डेको लागि यो तपाईँले माइक्रो फाइनेन्सको लार्ज क्याप कम्पनी हेर्नुहोस्। म चारवटा नाम दिनेछु, एफएमडिबिएल, आरएसडिसी, एसकेबिबिएल र सिबिबिएल। सिबिबिएल र एसकेबिबिएल चाहिँ लगभग बाइङ जोनमा आइसकेको छ म्याम। एफएमडिबिएल र आरएसडिसी चाहिँ अलिकति करेक्सन आउनुपर्छ, बिस्तारै बढ्न सक्छ है। हाइड्रो पावरमा हो भने लार्ज क्याप नै हेर्नु होला। लार्ज क्याप भन्नाले एसएचपिसी, युपिसिएल, एनजिपिएल, बिपिसिएल र आदि, यही 5-6 वटा कम्पनी हेर्नु होला हाइड्रो पावरमा, यिनीहरू नै बढ्छ अब नेप्से बढ्ने बेलामा। लो क्याप नहेर्नु होला, सबै सेक्टरमा लार्ज क्यापै हेर्नुहोस् भन्न चाहेँ मैले। सन्डेको लागि मात्रै होइन, विकलीभरिको लागि दिएँ मैले। एचआइडिसिएल पीको टार्गेट तपाईँको 230देखि 250। एसएनजेएलआई कस्तो होला भन्नुभएको छ। स्टक टाइप गरेको मिलेन इन्दु मिश्र म्याम, फेरि रिटाइप गर्नुहोस्। एनएफएस सन्डे बाई गर्दा हुन्छ भन्नुभएको छ। एनएफएस सन्डे बाई गर्नुभयो भने त टोपी लाग्छ सर, हिजो सर्किट लागेको छ, सन्डे उनीहरूको बेलुका खातामा आउँछ, सोमबार सप्लाई दिन्छ उसले। एनएफएस बाई नै गर्ने हो भने तपाईँले बुधबारतिर हेर्नु होला, मङ्गलबार बुधबार, त्योभन्दा अगाडि मिलेन कि सोमबार हेर्नु। सोमबार बाई गर्नुभयो भने तपाईँले बिहिबार सेल गर्न भ्याउनुहुन्छ। एमडिबी इडिबिएल हेरिदिनुहोस् न सर भन्नुभएको छ। यो डेभलपमेन्ट ब्याङ्कमा एउटा मात्रै हेर्नुहोस् सर, दुई चारवटा डेभलपमेन्ट ब्याङ्क नहेर्नुहोस्। एमडिबी धेरै बढिसकेर करेक्सन फेजमा छ, जान त सक्ला तर लगभग पहिलाको हाई आसपास पुगेको छ, त्यसैले इडिबिएल ठिक देख्छु म, इडिबिएल हेर्नु होला। इडिबिएल एमडिबी भन्दा अलिक बेसी भोलाटाइल छ, इडिबिएल नै ठिक होला कि जस्तो लाग्छ है। सप्तकोशी मेरो साइडबाट बाइकको लागि हुँदैन Resham Thapa Rinku sir, fundamental strong नै हेर्नुहोस् डेभलपमेन्टमा। कुन कुन हेर्ने भन्दा एमएनबिबिएल, साइन, त्यसपछि तपाईँको एमएलबिएल, महालक्ष्मी, यो तीनवटा हेर्नुहोस् मेरो साइडबाट। अलिक भोलाटाइल रुचाउनुहुन्छ भने एडिबिएल ठिक छ, राधी ठिक छ। अविन भण्डारी सर अलि तल आउँदाखेरि किन्न मिल्छ, हेरेर एड गर्नुहोस्। एनआरएनको टार्गेट कति सर भन्नुभएको छ। एनआरएन 2-3 महिनामा 3500 पुग्छ भन्ने हल्ला छ म्याम बजारमा, पुग्न पनि सक्ला। अहिलेलाई चाहिँ टार्गेट रिसेन्ट हाई 2400 लिनुहोस्, तल आयो भने बाई गर्न मिल्छ 2000को रेन्जमा आयो भने। सर राधी र बिपिसिएल त माथि छ त सर भन्नुभएको छ। मलाई अब हाँस उठ्यो है म्याम। यो स्टकमा प्राइस is dummy है म्याम, बढ्ने बेलामा त्यो तपाईँले हेर्दा हाई प्राइसमा छ जस्तो देखियो, तर त्यो हाई प्राइसकै स्टक बढ्छ। भर्खर म्यामले एनआरएन सोध्नुभयो, एनआरएन तपाईँको रिसेन्टली 200सम्म आएको स्टक थियो, 200बाट बढ्दा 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 कति पुग्यो, 2400 पुग्यो। अब त्यसलाई हाई प्राइस भन्ने कि त्यो 300को स्टक 700मा छ त्यसलाई हाई प्राइस भन्ने? प्राइस is dummy. तपाईँको यो बढ्ने टाइममा प्राइस हेर्ने होइन, फर्मेसन हेर्ने हो। स्टकको प्राइस हेरेर तपाईँले स्टक किन्ने होइन क्या। त्यो स्टकको फन्डामेन्टल के छ, कतिको कमाइ छ, त्यसको प्रफिट गरेको छ कि छैन, त्यो कुरालाई ध्यान दिनुहोस्। फन्डामेन्टल हेर्नुहुन्छ भने, टेक्निकल्ली हेर्नुहुन्छ भने पनि त्यही नै हो। जबसम्म त्यहाँ फन्डामेन्टल्ली स्ट्रङ बन्दैन तबसम्म टेक्निकलले पनि बाई दिँदैन म्याम, किनकि फन्डामेन्टली राम्रो भएपछि नै प्लेयर छिर्ने हो स्टकमा। त्यो प्लेयर छिरिसकेपछि अथवा मोमेन्टम क्यारी गरिसकेपछि टेक्निकल्ली बन्दै जाने हो। फन्डामेन्टल राम्रो नै टेक्निकलमा बनिसकेपछि मात्र बाईको लागि रेडी हुन्छ कि। त्यो जबरजस्ती तन्काको स्टक राम्रो हुँदैन, जबरजस्ती तन्काको भन्नाले एनएफएस तन्काको जस्तो चाहिँ राम्रो हुँदैन। अब एनआरएन बढ्नुमा धेरैवटा कारण छ, त्यसको फन्डामेन्टल स्ट्रङ छ, लगानी राम्रो छ, धेरैवटा प्रोजेक्टमा पैसा हालेको छ उसले, उसको कमाइ हुने चिज राम्रो छ र राइट सेयरको हल्ला छ, त्यसले गर्दा माथि गयो कि। त्यस्तै बिपिसिएलको पनि तपाईँको यो एफपिओ आउने हल्ला थियो, एफपिओ तपाईँको क्यान्सल गरिसकेसँगै अब राइट सेयर आउने हल्ला छ, त्यसले गर्दा बढाएको छ बिपिसिएल। राधीको नि त्यस्तै केस छ, बिपिसिएलले एनजिपिएल बेच्यो तपाईँको लगभग 15-17 लाख कित्ता, राधीले तपाईँको अर्को एउटा कम्पनी बेचेको छ 15-17 लाख कित्ता र उसको पनि दोर्दी बेचेको होला रिसेन्टली। राधीले दोर्दी बेच्यो, युपिसिएलले आरएचजिसिएल बेच्यो, बिपिसिएलले एनजिपिएल बेच्यो। हो, यो तिनैवटा कम्पनीले यो माउ कम्पनीबाट तपाईँको त्यो अब जसमा इन्भेस्ट गर्नुभएको छ उहाँहरूले त्यो म्यासिभ रूपमा सेल गरेपछि त्यो पैसा उहाँहरूको कम्पनीमा आयो, यिनीहरूको रिपोर्ट राम्रो आउँछ र लगानी योग्य रकम धेरै हुन्छ, डिभिडेन्ड हिस्ट्री बढ्न सक्छ भन्ने सम्भावनाले गर्दा यसमा बाइङ प्रेसर आयो म्याम, त्यही भएर प्राइस बढेको हो है। प्राइस किन बढ्यो भनेर तपाईँले खोज्नु पऱ्यो क्या। स्टक मार्केटमा लागिसकेपछि तपाईँले किन्न खोज्नुभएको कम्पनीको अवस्था के छ, पैसा कमाएको छ कि छैन, को को हुनुहुन्छ त्यसमा प्रमोटरमा, के छ बजारमा त्यसको माहौल बुझ्नु पर्यो। हावातालमा पैसा लगानी गर्नु भएन। आफूले किन्न खोजेको कम्पनीको बारेमा तपाईँले सक्दो न्युज अथवा सक्दो त्यसको बारेमा कम्पनीको खोज तलास गर्नु पर्यो है। इच एन्ड एभ्री कम्पनी किन बढिरहेछ किन घटिरहेछ त्यो कुरा चाहिँ तपाईँलाई थाहा हुनु पर्यो, तब मात्र तपाईँलाई त्यसको बारेमा कन्फिडेन्ट हुन्छ, त्यो स्टक किन्ने नकिन्ने, बस्ने कि होल्ड गर्ने कि के गर्ने, त्यो चाहिँ तपाईँले डिसिजन गर्न सक्नुहुन्छ है। एसडिएल प्रफिट बुक गर्नुहोस् लक्ष्मी म्याम, मेरो साइडबाट एसडिएलमा प्रमोटरले फालेको फालै छ, त्यसैले प्रफिट बुक गर्नुहोस्। हटपट सर्ट भन्ने सरले नाम पनि खतरा रहेछ, हटपट सर्ट ब्रोकर चाहियो अरे के भन्नुभयो मैले बुझिनँ सर, एकचोटि राम्रोसँग लेखिदिनुहोस्, तपाईँले सोध्न खोजेको कुरो मैले जानेको म भनिदिनेछु। राधेको टार्गेट अस्तिको हाई 905 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 1000 प्लस, तर टाइम फ्रेम अलि लामो लाग्न सक्छ। दोर्दीले फसायो 325को बाई, स्टप लस गरेर निस्किनुहोस्, फसायो सर, धेरै घटाएन, 10-15 रुपियाँ घटायो, 10-15 रुपियाँ स्टप लस दिनु भनेको माइनर कुरा हो, आत्तिनु भएन, तपाईँको त्यो 10-15 रुपियाँ लस कभर अप हुनसक्छ अर्को कुनै राम्रो स्क्रिप्टमा। दोर्दी सायद गयो भने 400सम्म पुग्न चाहिँ सक्छ है। एनएफएसले मुद्दा जित्यो 1000-1100 पुग्छ होला सर, हो त्यो हल्ला चाहिँ सुनिन्छ, पुग्न सक्छ। अप्पर कस्तो छ भन्नुभएको छ, अप्पर स्लो छ सर, तपाईँ नयाँ हुनुहुन्छ भने अप्पर ठिकै होला, 190देखि 200को प्राइसमा बाई गर्नुहोस्, टार्गेट 230 पहिलो। एनआइआरसी होल्ड, एनआइआरसी, यो एनआइआरसी होइन नि त सर, एनआरआइसी, एनआरआइसी बिस्तारै अलिअलि गरेर प्रफिट बुक गर्नुहोस्। राइट सेयर खाने भए बस्दा भयो, राइट सेयरको हल्ला चाहिँ आयो, एप्रुभल हुन्छ हुँदैन स्योर छैन, तर जहाँसम्म लाग्छ एनआरआइसी जुन स्पिडमा बाई गर्नुभएको थियो माघदेखि बाई गरेको गरे देख्दाखेरि चाहिँ पक्का पनि राइट सेयर लिस्टिङ हुन्छ यसको, सरी एप्रुभल हुन्छ, त्यसैले राइट सेयर खाने भए होल्ड गर्नुहोस् सर म्याम, नभए प्रफिट छ भने प्रफिट त पक्कै होला, अलिअलि गरेर बुक गर्न सक्नुहुन्छ। एसजेसिएल कस्तो छ सर, मेरो बाई थियो। एसजेसिएल भने के हो यो सान्जेन पुरानो कम्पनी हो, नराम्रो कम्पनी त होइन, ठिकै थियो त्यतिखेर। अहिले चार्टमा हेर्दा चाहिँ के छ भन्दा साइडवेज मोडमा छ, तल आयो भने 300को रेन्जमा बाई गर्नुहोस् अथवा एड गर्नुहोस् म्याम सर।
अननोन पर्सन भनेर लेख्नु भएको छ नाम पनि। टार्गेट 375 लिन मिल्यो है। मैले भन्नुपर्ने कुरा सबै भनिदिएँ। नेप्से एक दुई दिन घट्या हो, आत्तिएर सेल गर्ने ठाउँमा छैन, प्रफिट चाहिँ बुक गर्दै जानुपर्छ। हेर्नुहोस्, बजारमा कहिले पनि तपाईँले एग्रेसिभ बाई, ओभर कन्फिडेन्ट हुनु भएन र घट्न थाल्यो भने आत्तिनु पनि भएन, डराउनु पनि भएन है। बजारको माहौल अनुसार डिसिजन गर्नुपर्छ। तपाईँले डाइभर्सिफाई गर्नुपर्ने हुन्छ पोर्टफोलियोलाई तीनवटा क्याटेगोरीमा। एउटा इन्भेस्टमेन्ट सेक्टरमा तपाईँले हाल्नु पर्यो, जुन तपाईँले मिनिमम 6 महिनादेखि 1 वर्ष पालेर बेच्छु भन्ने चाहिँ सेयर टिप्नु पर्यो। सेकेन्डमा तपाईँले पोजिसन ट्रेड लिनु पर्यो, 1 महिनादेखि 3 महिना होल्ड गर्ने स्क्रिप्ट च्याप्नु पर्यो। र थर्डमा स्विङ ट्रेड, जुन 72 घन्टे ट्रेड हुन्छ, 2-4 दिन 5 दिनमा बेच्ने, त्यसलाई चाहिँ कम गर्दै लानु पर्यो है। अब नेप्से बढ्ने बेलामा स्विङ ट्रेडको पर्सेन्ट तपाईँको 10-20% हुनु पर्यो भने पोजिसन ट्रेड 40% राख्नुहोस्, त्यसपछि अर्को इन्भेस्टमेन्ट 40% राखेर तपाईँले पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नु पर्यो है। एउटै स्टकमा झ्याप्प पैसा हाल्ने, एउटा स्टकबाट म करोडौँ कमाउँछु अथवा झ्याप्पै कमाउँछु भनेर चाहिँ नसोच्नु होला है, त्यस्तो चाहिँ हुँदैन। तपाईँलाई प्रपर न्युज थाहा छ, खेलाडी लागेको छ भन्ने कुरा थाहा छ, खेलाडीले यो प्राइसमा लगेर बेच्छ भनेर थाहा छ भने कमाउन सक्नुहुन्छ, नभए त्यसरी चाहिँ गाह्रो हुन्छ। कमर्सियल ब्याङ्कहरूमा के होला? कमर्सियल ब्याङ्क बढेकै छैन, करेक्सन आयो भने बाई गर्न सक्छ। मेरो साइडबाट कमर्सियल ब्याङ्क 5वटा राम्रो छ। गएको हप्ता पनि लाइभ आउँदाखेरि त्यही भनेको थिएँ, अहिले पनि म त्यही नै भन्छु। 5वटा कुन कुन? फर्स्टमा EBL Everest bank limited, सेकेन्डमा एनआइसी एसिया, थर्डमा ग्लोबल आइएमई, फोर्थमा सिद्धार्थ ब्याङ्क, फिफ्थमा सानिमा। यो 5वटा मध्ये कुन राम्रो लाग्छ हेरेर किन्नुहोस् अलिअलि गर्दै। केएसबिबिएल ठिकै छ सर, करेक्सन मुडमा देखिया छ, करेक्सन आउँदैछ। केएसबिबिएल अलिअलि गरेर बाई गर्न मिल्छ। 510को रेन्जमा हेर्नु होला बाईको लागि। सर सिएलआई कस्तो छ भन्नुभएको छ, सिएलआई एकचोटि हेरौँ है त। सिएलआई ठिकै छ सर, तल आयो भने बाई गर्न मिल्छ 470-80को रेन्जमा। टार्गेट तपाईँले 530 लिन मिल्यो पहिलो। एनजिपिएल यो प्राइसमा बाई अलि ठिक नहोला सर, 400देखि 405-10को रेन्जमा हेर्नु होला एनजिपिएल। र सेयर मार्केटमा बजारको मुभ अनुसार डिसिजन गर्नुपर्छ। स्टक मार्केट ठिकै छ, नराम्रो देखिँदैन अहिले हेर्दाखेरि, अब साइडवेज बस्न पनि सक्छ इनकेस बढेन भने। मेरो ठिकै छ म्याम, यो हप्ता बढ्ला म्याम, मेरो ठिकै छ, बाइङ जोनमा आउन लाग्छ मेरो है, वाच लिस्टमा हाल्न पनि मिल्छ। आजलाई चाहिँ यति नै, जतिजना जोडिनु भयो धन्यवाद। अब नेक्स्ट लाइभ म शुक्रबार बेलुका आउनेछु, त्योभन्दा अगाडि म लाइभ आउने छुइनँ। भिडियो मेरो डेली नै आउनेछ, हेर्नु होला। यो जुन अहिले यो हामी संवाद गरिरहेछौँ टिकटकमा, यो लाइभ भिडियो चाहिँ म भोलि हालिदिनेछु युट्युबमा। युट्युब च्यानल विनोद मानन्धर नै रहेको छ, गएर हेरेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सरिना म्याम, तपाईँको मेरो माइक्रो फाइनेन्सको बाइङ 945 भन्नुभएको छ, अब तल आउँदा 800देखि 810 बिचको रेन्जमा बाई गर्नु होला, डब्लुसिसी तल ल्याउनु होला है म्याम। हस्, thank you, good night भन्नुभएको छ करण तामाङ सरले। मैले त्यही डायलग बोल्न चाहेँ। जोडिनु भएको सबैजनालाई धन्यवाद। अलिअलि खोकी लाएर डिस्टर्ब भयो, त्यसको लागि सरी। नेक्स्ट लाइभ शुक्रबार बेलुका आउनेछु, 9:30 बजेदेखि 10 बजेको टाइम फ्रेममा। सक्दो चाँडो आउनेछु, नभए 10 बजीसम्ममा आइपुग्नेछु। त्योभन्दा अगाडि म लाइभमा आउने छुइनँ। आत्तिएर सेल र आत्तिएर बाई गर्ने काम नगर्नुहोस्। मार्केटको मुभ अनुसार बाई सेल गर्नुहोला। मार्केट कहीँ भागेर जाँदैन। तपाईँले एनालाइसिस गरेर हेरेर लगानी गरेर कमाउनु होला, अरूको लैलैमा लागेर बाई सेलको डिसिजन नगर्नुहोस् है। अब बुल रनमा मान्छे धेरै फस्ने सम्भावना हुन्छ। अब बुल रन स्टार्ट भयो र बुल लागिसकेपछि तपाईँको भोलाटाइल योभन्दा हेभी हुन्छ है। जुन स्पिडमा बुधबार र बिहिबार घटाएछ नि, अब नेप्से बढ्दै जाँदा त्योभन्दा बेसी अङ्क घट्छ है। नेप्सेले अब रेकर्ड हाल्छ, यदि बढ्दै गयो भने, बढ्दा पनि हाइएस्ट बढ्यो भनेर रेकर्ड आउनेछ, घट्दा पनि एकै दिनमा सबैभन्दा धेरै अङ्क घट्यो भनेर रेकर्ड आउनेछ है। त्यसैले पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नु तीनवटा क्याटेगोरीमा, जुन मैले भनिदिइसकेको छु, हेरेर लगानी गर्नुहोस्। आजलाई चाहिँ यति नै। हस्त, धन्यवाद, गुड नाइट।